संसदमा बसेर न्यायाधीशलाई चाहिँ ल कोट फुकालेर आइज भनेर हुर्मत लिएर चाहिँ न्यायपालिकाको सुधार त हुँदैन होला नि। अथवा चाहिँ कुनै एउटा कुना काप्चामा बसेर त्यो मन लागेको कुरा लेखिदिएर चाहिँ संविधान संशोधन गर्ने बहसपत्र तयार गरेर त हुँदैन होला नि त। लोकतन्त्रको क्रूरतापूर्वक जसरी चाहिँ हत्या भयो त्यसको मलामी गएकाहरू पनि अहिले चाहिँ सरकारमा आएका छन्। आन्दोलन हाइज्याक भयो भन्ने एउटा चलिरहेको थियो नि, तर म के भन्छु भने आन्दोलन होइन, यो राजनीति हाइज्याक भएको हो कि। काठमाडौँले हरेक समय मधेसमा अपराध मात्रै देखिरहेको छ, हरेक राजनीतिक आन्दोलनलाई अपराधीकरण गरिरहेको छ, चिट्टा थुते जस्तो पालै पालो ओली प्रचण्ड देउवा भने जस्तो। त्योभन्दा अब नयाँ केही हुनु पर्यो भन्ने सवालमा जे आकाङ्क्षा युवाको रूपमा प्रधानमन्त्रीलाई थियो त्यही आकाङ्क्षा युवाको रूपमा मलाई पनि थियो नि। र मेरो आकाङ्क्षा सम्बोधन गर्ने मेरो कोही प्रतिनिधि पाइरहेको छु भने मैले अभियसली उसलाई समर्थन गर्ने बोलाउने कुरा हो। अब उहाँले भनेको कुरा र गर्न खोजेको कुरामा फरक छ भन्ने कुरा शङ्का स्थापित हुने स्थिति बनिसकेपछि त दुई तिहाई जनताको निर्वाचित मत लिएर आएको छ। वाहवाही गर्ने यसलाई चाहिँ अलिकति हिजो शान्ति प्रक्रियामा आएपछिको माओवादीको जस्तो सबै चाहिँ एक हिसाबको संसारै माओवादी मै माओवादी भने जस्तो, आज संसारै बालेन अथवा मै बालेन भने जस्तो हुने त जो पनि छन् नि अहिले। तर जो क्रिटिकली सोच्न सकिराखेको छ त्यही आन्दोलनको प्रतिनिधि छ, आन्दोलनको मुद्दाहरू उसले बिर्सिएको छैन। त्यो मानेमा हामीले आन्दोलनका मुद्दाहरू के भनेको भने सुशासन भनेको खालि कर्मचारीलाई थर्काएर अथवा एउटा लाइन नबसेर अथवा एउटा कागज चाहिँ घरसम्म आइपुगेर हुने सुशासन त्यतिले हुने होइन नि।
रिजन, मेरो सोमा स्वागत छ।
धन्यवाद।
जेनजी विद्रोह पोहोर साल जे भयो, अब 10 महिना हुन लाग्यो, त्यसपछि अहिलेको सरकार पनि बन्यो चुनाव भएर। युथहरू त काफी खुसी होला नि, किनभने 35 वर्षको युवा प्रधानमन्त्री हुनुहुन्छ, बुढापाकाहरू सब पाखा लागेका छन्। के छ युवाहरूको बिचमा?
यो खुसी साटासाट भइरहेको, हाँसो मजाक भइरहेको एउटा समाज सबैले भने एकदमै फ्रस्ट्रेटेड जेनेरेसन भन्ने एउटा जो बनिराखेको थियो त्यसमा अलिकति आम रूपमा एउटा हाँसो मजाकहरू चलिरहेको चाहिँ होला। तपाईँले भन्नुभयो जस्तो 35 वर्षको प्रधानमन्त्री भएको हुनाले आन्दोलनपछि त्यसको चाहिँ जगमा बनेको सरकार भएको हुनाले। तर तात्विक रूपमा के फरक पर्यो त भन्दाखेरि चाहिँ अब उहाँहरू आफैले पनि भनिरहनु भएको छ, अब 100 दिन पनि भएको छैन के गर्ने भनेर। अब हामीले पनि त्यसलाई चाहिँ ठिकै छ किन त्यसको आलोचना गरौँ नगरौँ त अहिले भन्ने हिसाबले चुप लाएर बस्ने एउटा कुरा। तर अब अलिकति आलोचनात्मक रूपमा हेर्ने हो भने धेरै कुराहरू जे कामहरू भइरहेको छ त्यसले खासै खुसी दिन सकेको चाहिँ मलाई अनुभूति हुँदैन।
जस्तै के खुसी दिन नसकेको छ?
जस्तो अपेक्षा जे हिसाबले गरिएको थियो र उहाँहरूले पनि चुनावमा जे बाचा गर्नुभएको थियो होइन, 35 वर्षसम्म खतम भयो, अब डे वानदेखि काम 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 हुन्छ भनिरहनु भएको।
100 डेज रोड म्यापै छ त।
अनि त्यो 100 दिनको पनि ल्याउनु भयो, कार्यसूची उहाँहरूले ल्याउनु भयो, त्यसलाई पनि धेरैले सकारात्मक रूपमा हेरे। मैले पनि सकारात्मक रूपमा के लिएँ भने यो खालि एउटा शासकीय प्रबन्धको कार्यसूचीको रूपमा हेरेको, त्यो कुनै राजनीतिक दस्तावेजको रूपमा हेरे होइन त्यसलाई, त्यो होइन सामाजिक कुनै उथलपुथल परिवर्तन गर्छ यसले भन्ने हिसाबले होइन, खालि के भने गभर्नेन्सको यहाँको प्रशासनको सुधारको सवालमा हेरेको। अब त्यो कस्तो भने 100 दिनको टाइम फ्रेम, अझ हामीलाई के लागेको टाइम बाउन्ड छ त्यहाँ, यति दिनभित्र यो गर्ने, यति दिनभित्र यो गर्ने। अनि त्यो भइसकेपछि के छ, हामीलाई एउटा अभाव के थियो, हामीले भन्दै आएको एउटा नारा जस्तो भएको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बिल चाहियो होइन, टाइम बाउन्डको बिल चाहियो, यहाँ चाहियो, त्यसपछि सुशासन हुन्छ के भन्दै आएको, हामीलाई ओहो ठिकै लाग्यो। तर अपेक्षित रूपमा जे थियो त्यो कुरा त भइराखेको त छैन नि त अहिले। त्यो कार्यसूचीमध्ये कतिवटा चाहिँ काम भयो त होइन, त्यसको हिसाब किताब कसले गर्छ त भन्दा के सरकारकै पक्षबाट स्पोन्सर्ड एउटा वेबसाइट छ, ती वेबसाइटहरूले ती न्युज मिडियाहरूले लेख्ने बाहेक अरू त्यसको हिसाब किताब गर्ने को छ त भन्दा कोही पनि छैन। किन छैन भन्दाखेरि चाहिँ जे मुद्दाहरू छ मुद्दामा मान्छेहरू र समाजलाई त्यहाँ बहस गर्न राखिएकै छैन, डाइभर्ट गरिराखेको छ।
संविधानमा खराबी छ भनेर विभिन्न पक्षले भनिरहेको थिए, संविधान नै संशोधन गर्नु पर्यो भनेर सरकारले प्रधानमन्त्रीकै सल्लाहकारलाई राखेर संविधान मस्यौदा गर्नको लागि सुझावहरू सङ्कलन गरिरहनु भएको छ।
पार्टीका नेताहरूले गएर सल्लाह दिइरहनु भएको छ, नागरिक समाजका मान्छेहरूले, तपाईँहरूको यो जेनजी मुभमेन्ट एलायन्सका साथीहरूले पनि अस्ति नै सहमति पनि भयो। ओरिएन्टेसन त ठिकै छैन र, त्यसरी होइन र काम गर्ने।
होइन, संविधान संशोधनको छलफलमा हामी हाम्रो जेनजी मुभमेन्ट अलायन्स लगायतका केही साथीहरू गएनौँ। एउटा कुरा के हो भने के आधारमा उहाँले त्यो समितिको नेतृत्व गरिरहनु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, विधायकी अधिकारलाई सङ्कुचित पार्दै जे हिसाबको फास्ट ट्र्याक उहाँहरूको सरकारको नारा छ, संविधान संशोधनको विषयलाई पनि कार्यपालिकाको तजबिजीमा लगेर छोड्ने कुरा, यो त सैद्धान्तिक रूपमा त स्वीकार्य कुरा होइन नि।
किन र त्यो सरसल्लाह गर्नलाई सरकारको तर्फबाट अब के गर्ने भनेर सल्लाह गर्नु
छलफलै इनिसिएट गर्नको लागि पनि मानौ मेरो घरमा आएर मेरो पारिवारिक फङ्सनमा आएर तपाईँ दोस्रो केही कुरा गर्न सक्नुहुन्छ भनेको त्यहाँ त मेरो ओरिएन्टेसन छ। भनेको आज मेरो एउटा पर्व छ, तपाईँ त्यहाँ आएर जय श्रीरामको भजन लाउन सक्नुहुन्छ, सक्नुहुन्न नि, होइन? भनेको फरक विचार त त्यहाँ आउने स्थिति छैन नि। भनेको कुन हिसाबले जाँदैछ, त्यहाँ कार्यदलको संयोजकले के सोचिरहनु भएको छ, कार्यदलको संयोजकको के इन्टेन्सन हो भन्ने कुरा त हामीले पहिले देखिसकेका छौँ नि।
जस्तो के छ त्यसमा, के देख्नु?
जस्तो उहाँको इन्टेन्सन हेर्ने हो भने पहिलो मैले एकदमै देखेको उहाँको मात्रै होइन, उहाँको तर्फबाट प्रेजेन्टेसन गर्ने पूर्व सचिव भनाउँदाहरू पनि चाहिँ समावेशिताको कारणले गर्दा नेपालको आर्थिक विकास लगायतका चाहिँ गभर्नेन्सको चाहिँ डेभलपमेन्टमा चाहिँ समस्या भयो भन्ने उहाँहरूको पहिलो चाहिँ विषय छ, होइन? दोस्रो कुरा उहाँहरूलाई के लाग्छ, यो शासन व्यवस्थामा जति पनि अलि पार्टिसिपेटरी डेमोक्रेसीका केही टुल्सहरू छ त्यसलाई अवलम्बन गर्दाखेरि उहाँहरूको कार्य प्रगतिमा बाधा आयो भन्ने उहाँहरूको ठमाइ छ, होइन? अरू त अरू उहाँहरूको प्रस्तावमा न्यायपालिकाको सम्बन्धमा सबैभन्दा धेरै एजेन्डा छ, होइन? भनेको त्यो डकुमेन्टमा हामी कसरी छलफल गर्ने, सुधार गर्नुपर्छ।
किन न्यायपालिकामा नि सुधार गर्नुपर्ने कुराहरू छन् भनेर छलफल
मान्य न्यायाधीश हरिकृष्ण कार्कीकै प्रतिवेदनमा के गर्ने अथवा न्यायालयभित्र भएको समस्याको बारेमा सबै लेखिएको छ, होइन? स्पष्ट त्यहाँ छँदैछ। तर त्यो भन्दैमा संसदमा बसेर न्यायाधीशलाई चाहिँ ल कोट फुकालेर आइज भनेर हुर्मत लिएर चाहिँ न्यायपालिकाको सुधार त हुँदैन होला नि। अथवा चाहिँ कुनै एउटा कुना काप्चामा बसेर त्यो मन लागेको कुरा लेखिदिएर चाहिँ संविधान संशोधन गर्ने बहसपत्र तयार गरेर त हुँदैन होला नि त। अब त्यो ठिकै छ, कस्तो भने हामीले त 10 वर्ष भयो संविधान बनेको, हरेक 10 वर्षको अन्तरालमा संवैधानिक व्यवस्था अनुसार पनि के हो भने त्यसको रिभ्यू गर्नुपर्छ भन्ने हो, होइन? के कुराले चाहिँ संविधानका सुन्दर पक्षहरू पनि कार्यान्वयनमा जान सकेनन् त? हामी प्रिन्सिपल्ली नै रङ थियौँ कि हाम्रो चाहिँ अहिले खालि यो कार्यान्वयनको पाटो मात्रै फितलो भयो भन्ने कुराको चाहिँ पनि हामीले एनालाइसिस गर्नुपर्ने स्थिति त हो अहिले। तर त्यो भन्दैमा संविधानका जे जे सुन्दर पक्षहरू छ त्यही कुराहरूलाई चाहिँ निमोठेर फ्याँक्ने, च्यातेर फ्याँक्ने जे प्रपञ्च गरिरहनु भएको छ त्यो कुरामा त हामी त स्पष्ट होला। कमसेकम के भने उहाँहरूलाई थाहा छैन संविधानमा कति धारा छ, कति चाहिँ उपधारा छ, कति परिच्छेद छ भन्ने उहाँहरूलाई नथाहा होला नि त्यो कुराको। त हामी त जसले संविधान बनेदेखि, संविधान बनाउनुपर्छ भनेदेखि एउटा विशेष समुदायको विशेष व्यक्तिहरू जो शासन सत्ताबाट निकै पर थिए उनीहरू त अहिलेदेखि होइन नि, उनीहरू त 7 सालदेखि चाहिँ संविधान सभाको नारा गुन्जाएर बसिरहेको छ नि। अनि त्यो जनताबाट निर्वाचित संविधान सभाले बनाएको संविधानलाई एउटा चाहिँ शासकको कोही चुनिएको होइन मन लागेको मान्छेले त्यसमा त कैँची लगाउने कुरा त हुँदैन नि त, जनताले छानेको विषय हुनु पऱ्यो नि।
शासकले छानेको मान्छे भनेको तपाईँ युवाहरूलाई यही सरकारले फेरि अरू चिजहरू पनि अझै अप्ठ्यारो पार्ने हो कि भन्ने शङ्का छ।
यो सरकार त एउटा कुरा भयो होइन, सरकार कुन गतिमा गइरहेको छ भन्नेमा त अझ बढी चाहिँ अब अहिले चुपचाप बसिरहेका मान्छेहरू पनि 100 दिन सकेको दिनमा धेरै ठुलो ढङ्गले अब अझ बढी यथार्थपरक रूपमा आउनुहुन्छ होला होइन। आज के भने यो पुरानो नेताहरूको विरुद्धमा चाहिँ यसलाई ग्रेस दिनैपर्छ युवाहरूलाई भन्ने हो नि त। त्यो भएर सबै धेरै मान्छेहरू अलिकति बढी क्रिटिकल नभए पनि छ, त्यो त्यता जाउँला। तर सरकार युवाको भइसकेपछि युवा भनेको के त भनेको युवा भनेको चाहिँ कसैलाई अस्वीकार्य नगर्ने।
पोहोरको भदौमा दुई दिन जे विद्रोह देखियो, अब तपाईँहरूको कुरा सुन्दाखेरि त्यो चाहिँ दुई दिनको विद्रोह मात्रै हो, तर वास्तवमा आन्दोलन चाहिँ जारी छ भन्नुहुन्छ तपाईँहरू। त्यही भएर यो मुभमेन्ट एलायन्स भनेर पनि भन्नुभएको छ। त्यतिखेरको आन्दोलनको मुद्दा हेर्ने हो भने त सुशासन भनेर नि भनियो, खास त सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्धको विरुद्ध युवाहरू सडकमा निस्के अनि निस्किँदाखेरि सुशासनको कुरा पनि थपियो, त्यति मात्रै हो नि त। त्यसमा त यो अहिलेको सरकार अब त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त त्यति बेला नै हटिहाल्यो। सुशासनको नारा दिएर आएको शक्ति सत्तामा छ र सुशासनको दिशामा काम गर्दैछ भनेपछि फेरि आपत्ति गर्ने कुरा चाहिँ के हो त?
होइन, अब मैले अघि भने जुन 100 बुँदा थियो त्यो चाहिँ सुशासनको निमित्त लिएर आएको छन् भन्ने कुराले म पनि ढुक्क थिएँ भनौँ न।
अच्छा,
अनि अहिले भनेर फेरि म अहिले विरोध भनेर विरोध गरिरहेको पनि छैन। अब भनेको आलोचनै गर्न नहुने भन्ने पनि होइन होला नि त, होइन। अब त्यो हिसाबमा के हो भने पहिलो त 23 र 24 को कुरा गर्दाखेरि यो भ्रष्टाचार चाहिँ अति भयो होइन, जो यो चाहिँ नातावाद कृपावादले चाहिँ मुलुकलाई खतमै पार्यो। अनि अर्को कुरा आम युवाहरू चाहिँ यसरी राज्यको त्यो पेरिफेरीबाट पनि यति धेरै टाढा थियो कि उनीहरू चाहिँ राज्यको कुनै पनि अङ्गमा सहभागी नै थिएन, न छलफलमा, न डिस्कोर्समा थियो, न कुनै चाहिँ निर्णय प्रक्रियामा थियो, न निर्णय गर्ने ओहदामा थियो, होइन। भनेको सिधै एउटा खरिदार 24 वर्षको केटोलाई उठाएर सचिव बनाऊ भने होइन, तर कन्सल्टेसनको हिसाबमा, कुराकानीको हिसाबमा आम युवा पुस्ताले के सोचिरहेको छ भन्ने कुराको छलफल कहीँ पनि भइरहेको थिएन। अब त्यही क्रममा के भयो त भने सामाजिक सञ्जाल चाहिँ यसरी विद्रूप हुँदै गइरहेको छ, त्यसले गर्दा यसलाई चाहिँ ब्यान्ड गरिदिउँ भन्ने हिसाबले सरकारले न्यारेटिभ उ गर्यो। त्यो चाहिँ ब्यान्ड गरेको होइन, नियमन गर्न खोजेको हो भन्ने कुरा गर्यो। उहाँहरूले राष्ट्रवादी एउटा फेरि अर्को फन्डा पनि चलाउने कोसिस गर्नुभयो। तर त्यो सबैको बिचमा एउटा कुरा के थियो भने सामाजिक सञ्जाल विद्रूप भएको छ, सामाजिक सञ्जाल चाहिँ अलिकति खराब भयो हामी भन्ने कुरा, त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने कुरा एउटा पाटो। त्यो यत्तिकै के निरपेक्ष सामाजिक सञ्जाल हो, त्यो समाजको अभिव्यक्ति थिएन, त्यो समाज कसरी के भइराखेको छ भन्ने कुरा हेर्नु पर्दैन थियो त भन्ने हिजो युवा पुस्तालाई सहभागी नगराउँदाखेरि त्यो एउटा स्थिति सिर्जना हुनु पुग्यो। र सामाजिक सञ्जाल भनेको यो हामीले इन्स्टाग्राम, ट्विटर, टिकटक यान त्यानको कुरा मात्रै भनिराखेका छैनौँ। समग्रतामा आजको युवा पुस्ताको सामाजिक सम्बन्धको मोडेल के हो त भन्ने कुरा, एउटा चिया पसल होला, एउटा चाहिँ फेसबुक ट्विटर होला अहिले, अब त्योभन्दा अरू के छ होइन। अथवा चाहिँ अलिकति माथि अर्को वर्गको लागि चाहिँ पब होला, क्लब होला, के होला होइन। हिजोको जस्तो चौतारी त छैन होला, हिजोको जस्तो चाहिँ त्यो बडघरहरू त चल्दैन होला होइन, हिजोको जस्तो चाहिँ यहाँ गाउँसभा त हुँदैन होला, अथवा हाम्रो प्रथाजनित शासकीय स्वरूप अनुसार कस्टमेरी चाहिँ शासन त यहाँ छैन होला जसले सबैलाई समेट्थ्यो होइन। त्यसो भएको हुनाले नसमेटिसकेपछि त्यो कुरा भयो। त सामाजिक सञ्जाल ब्यान गर्ने कुराको त्यसको चाहिँ विषयलाई पनि उहाँहरूले बुझ्न सक्नु भएन। कारण के थियो, पुस्तागत एउटा चाहिँ ज्ञानको अभाव थियो पहिलाको सरकारको होइन।
भनेको पहिलाको सरकारमा बसेका मान्छेहरूले।
अब त्यो कुरा यहाँ आउँदै गर्दाखेरि अब 23 जे भयो, 24 जे भयो, त्यो एउटा पाटो छ, त्यसमा अहिले नजाउँ। तर खालि 23 र 24 पछि आएको सरकारको कुरा गर्ने हो भने हिजो अब एकदमै यसलाई च्यालेन्ज कसरी गर्नुहुन्छ, दुई तिहाई जनताको निर्वाचित मत लिएर आएको छ होइन। भनेको वाहवाही गर्ने यसलाई चाहिँ अलिकति हिजो शान्ति प्रक्रियामा आएपछिको माओवादीको जस्तो सबै चाहिँ एक हिसाबको संसारै माओवादी मै माओवादी भने जस्तो, आज संसारै बालेन अथवा मै बालेन भने जस्तो हुने त जो पनि छन् नि अहिले। तर जो क्रिटिकली सोच्न सकिराखेको छ त्यही आन्दोलनको प्रतिनिधि छ, आन्दोलनको मुद्दाहरू उसले बिर्सिएको छैन। त्यो मानेमा हामीले आन्दोलनका मुद्दाहरू के भनेको भने सुशासन भनेको खालि कर्मचारीलाई थर्काएर अथवा एउटा लाइन नबसेर अथवा एउटा कागज चाहिँ घरसम्म आइपुगेर हुने सुशासन त्यति मूल्य हुने होइन नि। सुशासन हुनुको लागि त समग्र शासकीय व्यवस्थामा सुधार हुनु पर्यो भन्ने होला होइन। कोही पनि मान्छे अन्यायमा पर्नु भएन होला, त्यस्तो एकदम आइडल समाज नबन्ला, तर जब कोही अन्यायमा परेर आवाज उठाइराखेको छ अथवा उसको आधारभूत मानवाधिकारको सवालमा अथवा उसको चाहिँ आधारभूत सेवा सुविधाको सवालमा राज्यले उसलाई हेर्नुपर्ने, दिनुपर्ने, अभिभावकत्व वहन गर्नुपर्ने कुराहरूमा र त्यो सँगसँगै राज्यको तर्फबाट डेमोक्रेटिक भ्यालुजहरूलाई कति फलो गरिएको छ, कति मान्यता दिइएको छ भन्ने कुरा। जेसुकै होस्, मान्छेको आत्मसम्मान, मान्छेको मान्छे हुनु भन्दा ठुलो घमण्ड मान्छेलाई के छ, अथवा त्योभन्दा ठुलो स्वाभिमान के छ? त मान्छेलाई उसको अस्तित्वको पनि चाहिँ के भन्छ त्यसलाई स्वीकारोक्ति शासकले गर्नु पर्यो नि।
किन त्यो छैन र त्यसमा नि अहिले चुनौती छ।
त्यसमा चुनौती देखिराखेका छौँ हामीले।
जस्तै
जस्तो अब ठ्याक्कै यो हिसाबले भन्ने भन्दा पनि अहिले दुई तिनवटा कामहरू हेरौँ। सुकुम्बासी बस्तीको सवालमा कुरा गरौँ। सुकुम्बासी एउटा सार्वभौम नागरिक होइन भन्ने स्थिति बनाइयो नि, होइन? उनीहरूलाई चाहिँ हामीले केही दिनुपर्छ, हाम्रो निगाह हाम्रो चाहिँ बक्सिसमा उहाँहरूको चाहिँ केही उहाँहरूले बाँच्नुपर्छ। हामीले एउटा तिरपाल लगाएर टाङ्दिन्छौँ, उहाँहरू त्यहाँ आएर बस्नुपर्छ। हामी घेरा लगाइदिन्छौँ, घेराभित्र उहाँहरू बस्नुपर्छ, होइन?
अच्छा, एउटा उदाहरण त्यो भयो।
एउटा उदाहरण त्यो भयो। दोस्रो कुरा, हामीले बोलाउँछौँ, तिमीहरू आएर हामीलाई जवाफ दिनुपर्छ, अथवा चाहिँ हामीलाई आएर हामीले सुन्न चाहेको कुरा भनिदिनुपर्छ। जस्तो संविधानको बहसको कुरा भयो, हामीले त्यो बहसपत्र त उहाँहरूले बहसपत्र ल्याएपछि हामी छलफलमा जान्छौँ नि, होइन?
जस्तै त्यो केलाई भन्नु?
उहाँहरूको इन्टेन्सन के हो त्यसको पछाडिको हामी त्यो कुरा थाहा पाउनु पऱ्यो नि। पहिलो कुरो भाषै लेख्न त उहाँहरूलाई त थाहा छैन नि, उहाँहरूलाई त के थाहा छ, उहाँहरूलाई संविधान भनेको पनि थाहा छैन खासमा, कागज मात्र हो उहाँहरूको लागि।
किन, कसरी?
किन उहाँहरूको पार्टीको विधानबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द हटिराखेको छ।
अच्छा
पूर्ण लोकतन्त्र, पूर्ण अपूर्ण कस्तो हुन्छ लोकतन्त्र त्यो थाहा छैन हामीलाई। उहाँहरूको बुझाइ त्यो छ, उहाँहरूलाई लाग्छ कि विचार भनेको साधन मात्र हो, मूल कुरा भनेको शक्तिमा कसरी पुग्ने भन्ने कुरा उहाँहरूको त्यो छ, होइन?
अच्छा,
जसरी हुन्छ चोर कुट लुट पैसा कमाएर ल्याऊ भन्ने जो समाज बनिराखेको थियो, त्यस्तै जे गरेर हुन्छ नैतिक अनैतिक जे गरेर हुन्छ सत्तामा शक्तिमा पुग भन्ने भाष्य सिर्जना गरिरहनु भएको छ उहाँहरूले, होइन? त्यो तेस्रो कुरा के छ,
तर सुशासनको कुरा गरेको पार्टीले त्यसो गरेको छ भनेर कसरी भन्न मिल्छ?
त्यो त अहिले देखिन्छ नि, होइन? अब निजामती सेवामा चाहिँ भूतपूर्व चाहिँ सेनाका चाहिँ रिटायर्डहरूलाई चाहिँ त्यहाँ अहिले ल्याटरल इन्ट्री गराउने कुरा छ। अहिले भर्खरै दुईवटा नियुक्ति भूतपूर्व सेनाको भइसकेको छ, होइन? भनेको सेनालाई एउटा मिलिट्रीमा बसिराखेको मान्छेलाई समाजबाट यसरी आइसोलेटेड टुमा बसेको छ, त्यसलाई फेरि समाजमा फर्काएर, विशेष गरिकन अझ कर्मचारी प्रशासनमा फर्काएर के कस्तो डेलिभरी सुशासनको कुरा हुन्छ? त्यो भनेको आर्मी देखेपछि मान्छेहरू डराउँछन्, त्यसो भएको हुनाले विरोध हुँदैन, हामीले मन लागेको काम गर्न पाउँछौँ भन्न खोज्नु भयो उहाँहरूले। सामान्य त सामान्य विपदको व्यवस्थापनको जिम्मा अझै पनि नेपाली सेना त एउटा त्यसमा सहयोगी पाटो हो, किनकि उसँग इक्विपमेन्टहरू थुप्रै छन्, तर मूल विपदको व्यवस्थापन गर्ने जिम्मा चाहिँ सशस्त्र प्रहरीको हो नि, डेडिकेटेड फोर्सै हो त सीमा सुरक्षा र विपदको लागि। अनि त्यो नगरिकन विपद व्यवस्थापनको नाउँमा सुकुम्बासीहरूको डेटा चाहिँ उसले किन बोकेर बस्छ, सेनाले किन बोकेर बस्छ?
सेनाले?
र सुकुम्बासी बस्ती भत्काउँदै जाँदा डोजरको पछाडि सेना किन उभिन्छ?
त्यो त कोइन्सिडेन्स मात्रै हो भनेर आयो नि त। त्यहाँ पुगेको थियो सेना, त्यो बेलामा त्यस्तो देखिएको हो।
होइन, सेना पुग्यो तर सेनालाई पोर्ट्रेट कसरी गरिराखेको छ? हामीले देखेको सेना त के हो भने त्यस्तो विषम परिस्थितिमा पनि ल निर्वाचन गराउनुपर्छ, लोकतान्त्रिक सरकार निर्वाचित जनादेशबाट सरकार बन्नुपर्छ भनेर बसेको सेना देखेको होइन हामीले। हामीले त त्यति बेला ल आइज कसलाई प्रधानमन्त्री बन्न मन छ म बनाइदिन्छु, अथवा चाहिँ होइन मै बन्छु प्रधानमन्त्री, तिमीहरू सकेनौ नेताहरू चोर भयो भनेर भनेको सेना त हामीले देखेको होइन नि। तर सेनालाई त्यस्तो बनाइँदैछ नि, होइन? फास्ट ट्र्याक बनाइराखेको सेनालाई अहिले होला कि राजमार्ग खन्न पठाउन त सकिन्छ। त हामीले त्यो कन्फ्रन्टेसनको वालाको सेना खोजे होइन नि हामीले। सुस्तामा हिजो नागरिकहरू लखेटियो, त्यहाँ उताबाट हतियारधारी चाहिँ फौजीहरू आए, यताबाट आम किसानहरू चाहिँ निहत्ता उनीहरू चाहिँ त्यहाँ उमा प्रतिरोधमा उत्रिए। त्यो भनेको त्यहाँको किसानहरूलाई, त्यो सिमानाको बासिन्दाहरूलाई उसको जीवनको निमित्त, उसलाई सहजताको निमित्त पहिलो कुरो नागरिकता छैन, नागरिकता छ भने पनि शङ्का गरिएको छ पारीबाट आएको भन्ने हिसाब भनेर। नागरिकता मात्रै होइन, उनीहरू त्यहाँ कसरी छन् भनेर उहाँको उपस्थितिमा शङ्का छ। महेन्द्रले चाहिँ सुरक्षा गर्नको पर्छ भनेर सिमानामा चाहिँ बस्ती बसाले भन्ने यस्तो चाहिँ त्यो हावातालको नेरेटिभ सिर्जना गरेर बसिएको छ। आजको युवा पुस्तालाई सोध्नुभयो भने मधेसमा बस्ती कहिलेदेखि थियो भन्यो भने के अरे चाहिँ इन्डियाबाट आए अहिलेका कालो अनुहार भएका मधेसीहरू, माथिबाट गए यहाँका चाहिँ खसारेर केही मान्छेहरू महेन्द्रले लगे अनि मधेसमा बस्ती बस्यो, नत्र त त्यहाँ चाहिँ औलो कालाजारको ऊ थियो, नत्र जङ्गल मात्रै थियो। यो पो छ त मान्छेको अहिलेको बुझाइ त, होइन? एकत्ववाद यसरी पो घेरिएको छ त। तर उसलाई सिमरौनगढको साम्राज्य थाहा छैन उसलाई, होइन? उसलाई त्यहीँको राजा सहलेशको पूजा गर्ला उसले एउटा भगवान्को रूपमा, तर उसको शौर्य र उसको चाहिँ उसको बारेमा थाहा छैन उसलाई, होइन? भनेको समाजलाई नै कसरी बनाइएको छ त भन्दाखेरि जे भइरहेको छ ठिक छ। लोकतन्त्रमाथि आर्मीको बुट बजारिनु भनेको पनि ठिक हो, त्यो पनि ठिक छ भन्ने मानिराखेको छ, होइन?
तर अस्ति जति बेला नेपाली सेनाले सहजीकरण गरिरहेको थियो केपी सरकारको पतनपछि सुशीला सरकार आउनु अगाडि, सेनाले त शक्ति त आफूमा राख्न चाहेन नि, सायद चाहेको भए सक्थ्यो होला, उसले त सहजीकरण गर्यो नि।
मैले अघि त्यही भने, हामीले त त्यो सेना देखेको नि, हामीलाई त त्यो सेना चाहिएको नि।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि त्यो सेना जो राजनीतिमा लाग्न चाहँदैन, अहिलेको सरकारले, अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सेनालाई राजनीतिमा ल्याउन खोज्दैछ।
एकदमै एकदमै धेरै प्रोभोक गरिरहनु भएको छ उहाँहरूले। किन नियुक्ति, अर्को चाहिँ त अब यो सम्पत्ति छानबिनको फन्डा, होइन? अब कति चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा।
किन सम्पत्ति छानबिनको यो फन्डा मात्रै हो?
यो फन्डै देखिन्छ, किनभने को को माथि छानबिन हुँदैछ त भन्ने कुरा र कसरी छानबिन गरिन्छ त भन्ने कुरा।
कसरी?
सम्पत्ति छानबिन गर्ने सवाल गर्ने कुरा त्यो 4जना 5जना एकदमै रिटायर्ड र कुनै संयन्त्र बिना, कुनै संरचना बिना उसले के काम गर्न सक्छ, होइन? भनेको हो, व्यवस्था अनुसार चाहिँ नीति अनुसार चाहिँ एकजना पूर्व न्यायाधीशको नेतृत्वमा भए अलिक उच्च स्तरीय हुन्छ, त्यसको लिगल इम्प्लिकेसनहरूको बारेमा पनि अलिकति बढी थाहा हुन्छ भन्ने एउटा पार्ट भयो। तर उसलाई संरचना दिनु परेन, उसलाई त्यहाँ संयन्त्रहरू दिनु परेन। नेपाल सरकारको कुन चाहिँ अङ्गले नेपाल सरकारले बनाएको एउटा चाहिँ विशिष्टीकृत आयोगलाई चिन्छ? संवैधानिक आयोगलाई त यहाँ चिन्दैन। संवैधानिक आयोगले गरेको निर्देशन गरेको चिज त यहाँ चाहिँ पालना हुँदैन भने यो बेला बेलामा बन्ने यस्ता समिति आयोगहरूको कुरा यहाँ कसले मान्नेवाला छ, होइन? त्यसो भएको हुनाले
भने त्यो किन बनाइयो होला त्यो सम्पत्ति? किनभने मान्छेलाई त थियो नि कि 46 साल यता असाध्यै भ्रष्टाचार भयो, चप्पल पड्काउँदै आएकाहरू दोस्रो राजाको अनुहारमा देखिए, यस्तो कुरा सुनिन्थ्यो। भलै त्योभन्दा अगाडि पञ्चायतकालमा कतिले फाइदा लिए त्यसको त हिसाब किताब अरू कसैले गर्ला वा नगर्ला। अहिले पनि 46 सालपछि 62 63सम्मको एक फेजमा, अर्को त्यो चाहिँ दोस्रो फेजमा, पहिलो फेजमा चाहिँ 62 63 पछि 82सम्मको पहिलो फेजमा गर्ने जे छानबिनको अभियान सुरु भएको छ, यसले त सुशासनको पक्षमा भ्रष्टाचारीलाई तहलाउन, पदको दुरुपयोग गरेर राज्यको दोहन गर्नेहरूलाई ठिक पार्न, यो त जनचाहना अनुरूपकै अनुसारकै काम होइन।
यो सबै जनचाहना अनुसारकै कुराहरू होला नि। सरकार चाहिँ जनचाहना अनुसारको सरकार हो, होइन? त्यहाँ भएका व्यक्तिहरू एकदम पपुलर मान्छेहरू हो। सबै कुरा हामीले नै भनेको कुरा हो। सम्पत्ति छानबिन हुनु पर्यो, यो स्टेट क्याप्चर गरेर व्यक्तिगत फाइदा लिने जे बन्यो साँच्चीकै त्यही चप्पल लगाएर आएका मान्छेहरू आज महलका चाहिँ मालिक भए। अस्ति त्यो जल्दाखेरि पनि हामीले देख्यौँ कसका कसका घरमा के के थिए भन्ने कुरा, होइन? त्यो कुरा हामीले सबैले भनेको, आम जनता त अझ बढी के छन् भन्ने त्यसमा हामीले लडेर ल्याएको बहुदल, हामीले लडेर ल्याएको गणतन्त्र, तर केही सीमित नेताहरूले राज गरेर गर्ने बहुदल आएपछि, गणतन्त्र आएपछि त निकै ठुलो परिवर्तन हुन्छ, हाम्रो जीवनमा परिवर्तन हुन्छ भन्ने कुरा जनताको अपेक्षा। त्यो अपेक्षामा चाहिँ कुठाराघात गर्ने नेताहरू तिनको सम्पत्ति छानबिन होस् भनेर चाहेकै हो। तर त्योभन्दा अगाडि हामीले चाहिँ के कुरा हो त त्यसको क्लज भनेको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्ने कुरा डिफाइन गर्ने कि नगर्ने, स्टेट क्याप्चर भन्नुको मतलब के हो भन्ने कुरा डिफाइन गर्ने कि नगर्ने, भ्रष्टाचार गर्नु भनेको के हो भन्ने कुरा डिफाइन गर्ने कि नगर्ने, त्यसको स्पष्ट परिभाषा नीति ऐन तर्जुमा गर्ने कि नगर्ने। त्यो नगरिकन आर्बिटरीली छानबिन गर्ने हो भने, इन्भेस्टिगेसन गर्ने हो भने अहिले मलाई रिस उठेको मान्छेलाई बाहेक मैले अरू कसलाई छानबिन गर्छु, कसलाई दोषी देखाउँछु मैले? त्यो भनेको त्यसको भनेको उपायदायिता के हो र त्यसको चाहिँ फेरि लिगल ग्राउन्डिङ के हो अनि सबैले विश्वास गर्न लायक आधार के हो भन्ने कुरा फरक।
भनेको चाहिँ सेलेक्टिभ प्रोजिक्युसनमा जान्छ भन्ने शङ्का हो।
अब यो मलाई त के लाग्छ त्यतिसम्म पनि यो जान सक्दैन, किनभने यसको क्षमता नै छैन हैन। किन यो एकदमै नेपालको अब त्यही त हो स्थिति, अब कुन हिसाबको छ, क्षमता नै छैन पहिलो कुरा हैन। दोस्रो कुरा अब केही मान्छेहरूलाई क्लिन चिट दिने र केही मान्छेहरूलाई त्यसमा चाहिँ दण्डित गर्ने त्यो स्थिति निर्माण हुन सक्छ, एकदमै टार्गेटेड हुन सक्छ र सम्भवतः मलाई लाग्छ यो कुरा चाहिँ हतियारको रूपमा मात्रै प्रयोग हुन्छ।
टार्गेटेड हुन्छ एक्सन।
यदि त्यसो नहुने हो भने आजसम्मका प्रतिवेदनहरू सार्वजनिक गर्दैनन्। लम्साल आयोग योभन्दा अगाडि यस्तै छानबिन आयोग गर्ने धेरै समय अगाडिको त्यो कहाँ छ थाहा छैन। यो सरकारले गर्नुपर्छ भन्ने कुरा भन्दा पनि राज्यले त सबै चिजहरू आफ्नो स्रोत साधन खर्च गरेर निर्माण गरेको डकुमेन्ट, गरेको अनुसन्धानको चाहिँ प्रतिवेदन त सार्वजनिक हुनु पर्यो नि। तर सार्वजनिक किन नगरेको त? यही अस्तिको गृहमन्त्रीको सम्पत्तिको स्रोतको छानबिन गर्ने भनेर बनेको आयोगको समितिको चाहिँ प्रतिवेदन खै त हैन? अनेक हजारौँ त्यस्ता आयोगहरू छन्।
तर हो यहीँनिर केही दिन अगाडि विवादित अभिव्यक्ति दिएर संसदमा प्रधानमन्त्रीले भनेका कुराहरू त थुप्रै, खास गरी सीमासँग सम्बन्धित कुरा बढी आयो। अनि नेपालको भारतको मामिलामा बेलायतसँग पनि कुरा गरेको छु भन्ने कुरा अलिकति त्योभन्दा दोस्रो नम्बरमा पर्यो। उहाँले अर्को भन्नुभएको थियो कि अहिलेसम्म जति पनि आन्दोलन र या मानवाधिकार उल्लङ्घन आदि इत्यादि जे जे भए, थुप्रै मान्छेहरू मरेका छन्, मधेस आन्दोलनदेखि विभिन्न विभिन्न ती सबै प्रतिवेदनको अध्ययन हुन्छ भन्नुभयो नि।
त्यसको एउटा छ, हामीले
अनि यो अहिले पनि हामीले प्रतिवेदनकै कुरा गरिरहेको हुनाले सरकारले त पहिला भएको खराबीलाई समेत हेरेर अब के लाएर एक्सनमा जाने लाइन पो उहाँले देखाउनु भयो त।
त्यो गर्नु हो, हामीले देखेको पनि त्यही हो नि खासमा। यहाँको चाहिँ उत्पीडित जाति र राष्ट्रहरूसँग माफी माग्ने कुरा, राष्ट्रले औपचारिक माफी माग्ने कुरा कति सुन्दर कुरा थियो।
माफी मागेको चाहिँ छैन, माग्छु मात्रै भने होइन।
खै त पार्टीको सभापतिले संसदमा उभिएर बोल्दा जसलाई सरसर्ती कुराहरू सोध्यो भने दलित समुदायको उत्पीडनको श्रृङ्खलाको इतिहास कति थाहा छ उहाँहरूलाई हैन? थाहा नहुनु गल्ती होइन, थाहा नहुन पायो, तर मजाक गरिदिनु भएन नि माफी मागेको छु भनेर। मैले चाहिँ एकजना चाहिँ ल ओहो तपाईँले छोएको कसैले खाँदैन रहेछ, तपाईँले छोएको म खान्छु, जातीय विभेद अन्त्य भयो भनेर मैले त्यो उहाँहरूकै सांसदहरूले जस्तै भिडियो बनाएर यहाँ जातीय विभेद अन्त्य हुनेवाला छ छैन नि। त्यो त मैले गरेको त सिधा सिधा ती समुदायको सार्वभौमिकतामाथिको आक्रमण हो नि। योभन्दा भद्दा मजा के हुन्छ हैन? हामीले के सोचेको भने चाहिँ स्टेट कसरी एक्ट गर्छ भन्ने कुरा हामीले सोचेको। प्रधानमन्त्रीको सबै कुरा हेर्ने हो भने सबै कुरा एउटा के लाग्छ, एकदम आइडल शासक र आइडल प्रधानमन्त्री, सबैलाई रहर छ नि, सबैले कालो चस्मा लगाउँछ, सबैले प्रधानमन्त्रीको जस्तो गेटअप गरिराखेको छ अहिले। उहाँ जतिको आइडल शासक को छ इतिहासमा हैन आजको मितिसम्म?
आजको मितिसम्म भनौँ, अहिलेको उहाँको कार्यकाललाई हेर्दा
अनि उहाँलाई मन नपराउनु पर्ने कारण छैन नि। तर व्यक्ति मन पराइराखेका छौँ, ठिक छ, बोलेको कुरा पनि मन परायौँ ठिक छ, त्यो अस्तिको एउटा कुरा बाहेक, तर गरेको काम हेरौँ न त। उहाँले भारतको सीमा पनि मिचिएछ है लोहो भनेर भन्ने, उहाँका सांसदहरू चाहिँ अन्टसन्ट चाहिँ फोटो खिचेर कृत्य गरेर चाहिँ त्यहाँ दलिलहरू स्थापित गर्न खोज्ने।
भनेको अहिले जे सरकारले गरेको र गर्छु भनेको, गर्न खोजेको जस्तो कुराहरू हामी तिन चारवटा कुरा तपाईँले भन्नुभयो कि सुकुम्बासीको हकमा, यो सम्पत्ति छानबिनको हकमा, संविधान संशोधनको हकमा, दलितसँग माफी माग्ने कुराका हकमा लगायतका केही कुराहरूमा। यो कुरा गरिरहँदा मान्छेले चाहेकै कुरा उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ कि गरेको जस्तो देखाउन मात्रै खोज्दै हुनुहुन्छ, जसलाई मान्छेले पपुलिस्ट भनेर भनिरहेको हुन्छन्?
अहिले उहाँहरूको आफ्नै रोडम्याप छ, उहाँहरूको आफ्नै प्लान छ, त्यो प्लानमा उहाँहरू आफै लागिरहनु ठ्याक्कै स्पष्ट मलाई थाहा भएन, मेरो अनुमान हो।
अच्छा, त्यो के हो? अच्छा,
र र जति पनि बाहिरी कुरा छ ती हाम्रा कुरा हुन्, ती जनताका कुरा हुन्। ती कुराहरू चाहिँ गर्नको लागि, भन्नको लागि मात्रै हुन्, त्यो चाहिँ यथार्थमा कार्यान्वयन गर्नको लागि होइनन् भन्ने मेरो अनुमान छ। किन यो कुरा प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने कुरा मूलत हामीले भनेको लाल आयोगको प्रतिवेदनबाट हो। किनभने एउटा सिङ्गो समुदाय, जाति, एउटा चाहिँ यहाँका भूमिपुत्रहरूलाई अपराधीकरण गरिएको छ हैन, त्यस्तो घटना छ। यहाँको चाहिँ त्यत्रो रापतापको आन्दोलन, त्यत्रो चाहिँ राजनीतिक उथलपुथल गर्ने आन्दोलन, त्यसलाई अपराधीकरण गरिएको छ। त्यसको यथार्थ के हो त भन्ने कुरा। काठमाडौँले हरेक समय मधेसमा अपराध मात्रै देखिरहेको छ, हरेक राजनीतिक आन्दोलनलाई अपराधीकरण गरिरहेको छ। त्यो चाहे कैलाली होस्, चाहे त्यो भोलि तपाईँ हामीले अन्त किन नगरौँ, शान्तिपूर्णै किन नगरौँ, काठमाडौँमा बिरलै हुने घटना बाहिर छ्यापछ्याप्ती भइराखेको छ। काठमाडौँमा अस्ति 19 जना मर्दा, हाम्रा साथीहरूको हत्या हुँदा हामीले कुनै योजना बिना योजना सरकार ढल्ने स्थिति बन्यो र 50-52 जना मान्छे मर्दाखेरि आज पनि मधेसले आफ्नो अस्तित्वमाथि फेरि शङ्का गर्नु परेकै छ। त्यो हिसाबले मैले भनेको, त्यो त हामीले भनेको मुद्दा प्रतिवेदन सार्वजनिक गर भनेको, पारदर्शिता हुनु पर्यो, कमसेकम राष्ट्रको चाहिँ यहाँ नागरिकहरूले थाहा पाउनु पर्यो नि के भएको थियो इतिहासमा भनेर, हैन। त्यहाँ चाहिँ अहिले पनि मान्छेहरू भारततिर भासिएका छन् कि त्यही सर्टेन कारणले, मुद्दा यताउता कुराले गर्दा। अनि मूल चाहिँ हामीले त्यो लाल आयोगको प्रतिवेदनको कुरा गरेको, त्योभन्दा अगाडिका कुराहरू पनि छन्, तर सबै प्रतिवेदन सार्वजनिक चाहिँ गर्नु पर्यो, लाल आयोगको पनि गर्नु पर्यो। लाल आयोगकै हविगत जेनजी आन्दोलनपछिको प्रतिवेदनको पनि नहोस् भन्नको लागि पनि हामीले यो आन्दोलनकै एउटा त्यो श्रृङ्खलाबद्ध मागको रूपमा हामीले त्यसलाई राखेको हो हैन। यो दलितको सवालको कुरा भयो, दलित आन्दोलनबाट आएका केही साथीहरूले बोलेको मुद्दा हो नि त्यो। आदिवासी सवालको कुरा भयो, आदिवासीहरू, केही आदिवासीहरूको पहिचानवादीहरूको जसले आफ्नो इतिहास म बिर्सिन चाहन्न भनिरहेको छ, इतिहास चाहिँ मेटाउनेहरूको विरुद्ध म चाहिँ सङ्घर्ष गर्छु भनिरहेको छ, तिनीहरूले बोलेका मुद्दा कुराहरू त्यसलाई कोअप्ट गर्दै टप्प टप्प टिप्दै उहाँहरूले त्यसलाई चाहिँ फुलबुट्टा भरेर प्रस्तुत गर्नुभएको छ, जो उहाँहरूले गर्नु खोज्नु भएको कामै होइन। त्यो त आज हामीले त्यस्तो हो भने त हामीले देख्थ्यौँ होला नि, हामीले अनुभूति गर्थ्यौँ होला नि, होइन?
किन त्यसो उहाँहरूले त्यो छल गरेको भएन त? त्यसो भए तपाईँको भनाइ त छल गर्दै हुनुहुन्छ उहाँ।
यो छल भइरहेको छ। यसलाई म ठुलो कुनै राजनीतिक भनिरहेको छैन, राजनीतिक रूपमा म कुनै सङ्गीन आरोप लगाउने स्थितिमा पनि म छैन, तर उहाँहरूले बोलेको कुरा, उहाँहरूले लेखेको कुरा र उहाँहरूले गर्न खोजेको कुरामा त शङ्का स्थापित भएको छ नि त अहिले त। अब कतिसम्म चाहिँ शङ्काको लाभ दिने हो त भने, कतिसम्म चाहिँ शङ्काको लाभ दिने त?
जति बेला बालेन शाह मेयर हुनुहुन्थ्यो काठमाडौँको, जेनजी विद्रोह चलिरहेको थियो, बालेन आऊ देशको नेतृत्व गर भनेर उहाँलाई त एउटा मुक्तिदाताको रूपमा तपाईँहरूले नै बोलाउनु भएको हो नि।
अनि युवा पुस्ताको प्रतिनिधिको रूपमा अब त्यो आन्दोलनको क्रममा उठेका विषयहरूलाई मैले गरेको होइन भन्न मिल्दैन, हो त्यो हामीले गऱ्यौँ। अब व्यक्तिगत रूपमा मैले कुनै कुरा गरिनँ होला, तर समग्र आन्दोलनको रूपमा हो हामीले भन्यौँ।
तपाईँहरूले भने मैले युवा पुस्ताका
त्यति बेला त्योभन्दा पनि त हामीले चाहिँ बढी वकालत गरेको पाटो के थियो भने निर्वाचन, त्यसपछि अन्तरिम सरकार, नागरिक सरकारको अपेक्षा हामीले गरेको हो र त्यही अनुसारै स्थितिहरू पनि बन्दै गयो। सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार बन्यो। हामीले यो क्रान्ति गऱ्यौँ, अब सबै चाहिँ हामीले आफ्नै तजबिजमा चलाउनुपर्छ भनेनौँ, संवैधानिक परिधिभित्र बसेर भोलि इतिहासलाई जवाफ दिनुपर्ने हुन्छ हैन। अब त्यो हिसाबले हामी पनि जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले हामीले भनेको विषय चाहिँ बालेनलाई आऊ भनेको चाहिँ यत्तिकै मान्छे आएर यसो गर भन्न खोजेको थिएनौँ। त्यो निर्वाचनकै माध्यमबाट आउनुभयो, एकदमै राम्रो भयो। उहाँले के सोच्नुहुन्छ भन्ने कुरा कहीँ कतै केही कुराहरू उहाँले राख्नुभयो। अब आजसम्म ठिकै छ भनेर मान्ने हो भने पार्टीको घोषणापत्रहरू पनि हामीले हेऱ्यौँ, त्यहाँ केही कुराहरू थिए, केही कुरा अपूर्ण थिए, केही कुरा प्रतिघाती कुराहरू थिए, केही कुराहरू ठिकै कुराहरू थिए। बालेनसँगको व्यक्तिगत भेटघाट, व्यक्तिगत उसको चाहिँ बानी बेहोरादेखि लिएर मेयर हुँदा ताकाको केही कुराहरू, फन्डामेन्टल केही कुराहरूमा ठुलो विमति छ मेरो, होइन।
जस्तै
जस्तो सुकुम्बासीको कुरा, हिजो उहाँ सडक पेटीको कुरा, हिजो मेयर हुँदा पनि आज मेयर नहुँदा पनि, के अरे प्रधानमन्त्री हुँदा पनि त्यसमा विमति कायमै छ। तर यो राजनीतिक परिदृश्यमा एउटा प्रकारको चाहिँ कस्तो भने यो सधैँभरि चिट्टा थुते जस्तो पालै पालो ओली प्रचण्ड देउवा भने जस्तो, त्योभन्दा अब नयाँ केही हुनु पर्यो भन्ने सवालमा जे आकाङ्क्षा युवाको रूपमा प्रधानमन्त्रीलाई थियो त्यही आकाङ्क्षा युवाको रूपमा मलाई पनि थियो नि। र मेरो आकाङ्क्षा सम्बोधन गर्ने मेरो कोही प्रतिनिधि पाइरहेको छु भने मैले अभियसली उसलाई समर्थन गर्ने, बोलाउने कुरा हो, होइन। तर बोलाइसकेपछिको कुरा मात्रै होइन, बोलाउनुभन्दा अगाडि पनि हामीले भनेको सोध्यौँ नि, तपाईँको के छ, तपाईँ के चाहनुहुन्छ, तपाईँको राजनीतिक चाहिँ विषय के हो त, तपाईँले गर्न खोजेको के हो। अब त्यो त्यति सबै गर्दाखेरि पनि होइन, त्यति सबै गर्दाखेरि पनि अब उहाँले भनेको कुरा र गर्न खोजेको कुरामा फरक छ भन्ने कुरा शङ्का स्थापित हुने स्थिति बनिसकेपछि त मैले यो कुरा त भन्नुपर्ने हुन्छ नि, होइन।
भनेको बालेन शाहलाई सोध्नु भएको तपाईँले
त्यसो भएको हुनाले मलाई त्यसमा कुनै ऊ भएन। फेरि पनि यी सबै कुराहरूको क्ल्यारिफिकेसन उहाँले दिनु चाहनुभयो भने यसो होइन, यो कुरा हो, होइन। अस्तिको त्यो एकदमै लेम एक्सक्युजले त केही हुनेवाला छैन, होइन। त्यो कुराहरू हामी पत्याउनेवाला छैनौँ, होइन।
कुन कुरा?
जस्तो बाढीले बगाउनुभन्दा त मैले उद्धार गरेँ नि भन्ने खालको कुराहरू, होइन।
ए सुकुम्बासीको हकमा
होइन, अब लिपुले अहिले कहाँ यसको हल्ला नगरौँ, भारतको पनि हामीले मिच्याइरहेछौँ, चुप लाएर मिलाऊँ, यही नै हो उहाँको त्यसको तात्पर्य हो। यो कुरा त हामी मान्नेवाला छैनौँ नि, होइन। ठिकै छ, शनिबार भयो, म मेरो व्यक्तिगत जीवनमा छ, मैले चाहिँ मजाक नगरेको दिन चाहिँ दुःख सम्झिनु भनेर उहाँले हिजो भन्नुभयो। ठिकै, व्यक्तिगत जिन्दगी छ, रमाइलो गर्नुहोस्, अहिले झन् बिदा छ, शुक्रबारदेखि आइतबारसम्म विकेन्ड मनाउनुहोस्, त्यसमा कसले प्रश्न गरेको छ? र प्रश्न त संसदमा आएर बोलेको कुराको छ नि, प्रश्न त संसदमा नआएको कुरा छ नि, प्रश्न त संसदबाट उठेर हिँडेको कुरा छ नि, प्रश्न त प्रधानमन्त्रीको कार्यालयमा कस्ता कस्ता मान्छेहरूले चाहिँ के के पोजिसन होल्ड गरेर बसेको छ भन्ने कुरामा छ नि। उहाँको व्यक्तिगत जीवनमा छैन नि। उहाँको छोरीको के नाम राख्नुहुन्छ, उहाँको छोरी चाहिँ म्याडम कहाँ चाहिँ घुम्न जानुहुन्छ भन्ने कुरामा हामीले प्रश्न छैन नि। उहाँ आफै कहाँ जानुहुन्छ भन्नेमा छैन नि। तर प्रश्न जे कुरामा गरिरहेको छौँ त्यो व्यक्तिगत कुरा थिएन। हिजोका केही कुराहरू व्यक्तिगत थिए। बालेन शाहलाई आइडलको रूपमा देख्नु त्यो व्यक्तिगत पनि थियो कि भनेको एउटा मान्छेको युवाको रूपमा एउटा केटो भर्खरको एउटा समाजका एकदमै ट्रेडिसनल मान्यताहरूको बियोन्ड जान चाहने, होइन, एउटा मधेसको मान्छेलाई काठमाडौँमा ठेला चलाउन सम्म सम्मान छैन, प्रधानमन्त्री हुँदा त्यो इतिहास बदल्ने कुरा थियो नि। त्यो व्यक्तिगत पनि थियो क्या त्यहाँका साथीहरूलाई, जसले यहाँ हेपाइ खेप्नु परिरहेको छ हरेक समय। एकजना मान्छे पहाडी खस आर्य भएकै कारणले एकजना मधेसी नागरिकमाथि जुन तरिकाले उसले त्यो आफ्नो चाहिँ के भन्छ विषयहरू विचारहरू लाद्ने कोसिस गर्छ, उसलाई त्यहाँ ह्युमिलिएट फिल गराउँछ, त्यो अनुभव गर्ने मेरो एकजना साथीलाई त प्रधानमन्त्री बालेन हुने कुराले त त्यो व्यक्तिगत पनि थियो नि, होइन। यत्रो समयदेखि एउटै प्रकारको चाहिँ शासकहरूको सेरोफेरोमा एउटा जाति हिसाबमा, विचारको हिसाबमा अथवा चाहिँ सत्तासँगको त्यो चाहिँ निकटताको हिसाबमा एउटै वृत्तमा घुमिरहेको शासन आज एकदमै फरक ठाउँमा एकजना ऱ्यापर पृष्ठभूमिको मान्छे उसले आज प्रधानमन्त्रीको रूपमा म हुन प्रधानमन्त्री हुन चाहे भने म हुन सक्ने रहेछु है भन्ने गरिरहेको छ भन्ने कुरामा अर्को एकजना व्यक्ति जो वडाध्यक्षको तयारी गरिरहेको छ र उसलाई ट्रेडिसनल पार्टीहरूले भर्खरको केटो भइस् भनेर टिकट दिएको छैन भने ऊ पनि व्यक्तिगत भएको छ नि त्यहाँनिर। भनेको यो अहिलेको चुनाव, अहिलेको सरकार कुनै व्यक्तिको करिश्माको कुरा मात्रै छैन, व्यक्तिगत भावनाहरूको कुरा पनि छ। त्यति हुँदा हुँदै पनि भावनाको प्रश्न मात्र होइन, विचारको यहाँ चाहिँ त्यसको चाहिँ कर्मको पनि प्रश्न गरौँ भन्ने स्थानमा हामी छौँ र हामीले त्यो प्रश्न गरिरहेछौँ। भावनाको कुरा त के छ, अहिले भेट्यो भने अँगालो मार्ने उहीँ त्यति त्यसमा उहीँ पर्फेक्ट हुनुहुन्छ नि। हामी त बरु ओखो नदेखे जस्तो गरौँला होइन, उहाँले देख्नुभयो भने उहाँले त बोलाउनुहुन्छ नि, फोटो खिच्नुहुन्छ नि। उहाँ त्यतिसम्म एकदमै खोपीमा लुकेर बस्ने देउता पनि होइन नि व्यक्तिगत रूपमा त।
होइन।
हिजो देख्नुभयो होला चियादानीतिर हिँड्दै हुनुहुन्थ्यो।
भनेपछि के रहेछ त, म चर्चामा आउनलाई चाहिँ जान्ने, काम गर्न चाहिँ नचाहने अथवा नसक्ने अथवा के भनेर बुझ्ने त, आम युथले कसरी बुझ्ने त उहाँलाई?
व्यक्तिगत प्रश्न वा राजनीतिक सवाल भन्ने कुराको उहाँले जसरी त्यसलाई चाहिँ फरक देखाउन खोजिरहनु भएको छ नि, यो चाहिँ घातक छ। व्यक्ति राजनीतिक हुन्छ र राजनीति पहिला व्यक्तिबाटै निर्धारित हुन्छ भन्ने कुरा चाहिँ उहाँले अहिले खासमा उहाँले त्यही हो, मैले गरेपछि सबै हुन्छ भन्नेमै हुनुहुन्छ, तर उहाँले व्यक्ति र राजनीति भनेर फरक छुट्याउन खोजिरहनु भएको छ। यो अर्को सोसाइटीलाई डिपोलिटिसाइज गर्ने, एकत्ववादमा चाहिँ समाहित गर्ने।
नूतन पुस्ता जुन छ नि, जसलाई डिपोलिटिसाइज्ड एउटा ग्रुप भन्ने जसरी पोर्ट्रे गरिएको छ, यो पुस्ताले राजनीति बुझेको छ कि छैन कि अथवा बुझ्नु आवश्यक छैन कि बुझ्नु जरुरी छ, के छ तपाईँहरूको?
होइन, यो पुस्ताले बुझ्दैछ, बुझ्नु जरुरी छ। र यो पुस्ता कम्पेरिटिभली हेर्ने हो भने निकै सङ्कटमा छ, राजनीतिक रूपमा हेर्दा एकदमै सङ्कटको स्थितिमा छ।
किन?
भनेको विचारको आधारमा हेर्ने हो भने होइन, राजनीतिक त्यो माहौल जे छ अहिले संसारभरिको दक्षिणपन्थी बहाव जसरी उर्लिएर आएको छ, सबैभन्दा एकदमै जटिल स्थितिमा छ। त्यो स्थितिमा उसले राजनीति जान्दैन अथवा राजनीति सिक्दैन भन्ने होइन, यो अनिवार्यता हो त्यो होइन। तर यहाँ के छ भने राजनीति सिक्दै जाने हो भने प्रश्नहरू सिक्दै गइन्छ, आलोचनाहरू सिक्दै गइन्छ, हरेक चिजलाई द्वन्द्वात्मक ढङ्गले कसरी विश्लेषण गर्ने हो होइन। मानव जगतमा सबैभन्दा ठुलो भौतिकताभन्दा पर के छ भन्ने कुरा त राजनीति सिक्दै गएपछि, विचारहरूबाट प्रदीक्षित हुँदै गएपछि जान्ने कुरा होला। तर यहाँ अब डिपोलिटिसाइज गर्नुको अर्थ चाहिँ के हो त भन्ने कुरा होइन, त्यो चाहिँ के गर्न खोजिरहेको छ भने प्रश्नहरूलाई निराकरण गर्ने खोजिरहेको छ।
तर यो हो, यो तपाईँको निराकरण गर्ने कि निस्तेज गर्ने?
प्रश्न नै त्यो उम्रिनै नदिने, त्यो कस्तो त्यो एउटा भनेको बीज बीजारोपण गर्नु पर्यो भने जस्तो बीज चाहिँ त्यहाँबाट अङ्कुर नै हुन नदिने होइन, त्यो बनाउन खोजिँदैछ।
अच्छा अच्छा
कसरी बनाउन खोजिँदैछ भन्दा प्रश्नहरू ए त्यो कुरा नगर्न, कुरा होइन काम गर्ने होइन।
अच्छा,
त्यति मात्र होइन, अब आजको युवा पुस्ताको जुन हिसाबको सर्कल छलफल चलिरहेको छ त्यो कुराहरू कहाँ गइरहेको छ भने प्रश्न गर्ने ठाउँमा छैन। आज भजनहरूमा केन्द्रित छ, आज व्याख्याहरूमा केन्द्रित छ, आज प्रवचनहरूमै केन्द्रित छ कि छलफलहरूमा छैन होइन।
धार्मिक प्रवचनहरू।
धार्मिक जब यही पुस्ता हो फेरि लैङ्गिक तथा यौनिक पहिचानको आधारमा व्यक्तिको पहिचान हुनुपर्छ भनेर भन्ने पनि यही पुस्ता छ।
अच्छा,
र संसारभरि फैलिरहेको दक्षिणपन्थी धारलाई आफ्नो फेसबुकमा ट्विटरमा चाहिँ गर्ने र आफ्नो लुगाको पछाडि प्रिन्ट गरेर बोक्ने पनि यही पुस्ता छ। भनेको आफ्नै अस्तित्वमाथि पनि प्रश्न छ, तर त्यो प्रश्न उसले बुझिराखेको छैन होइन, र ऊ त्यो प्रश्न गर्न चाहँदैन। भनेको डिपोलिटाइज यसरी गरिरहेको छ नि, जब प्रश्नलाई इन्टरटेन गरिँदैन, मैले तपाईँलाई सोधेको प्रश्नको तपाईँले मलाई जवाफ दिने प्रयत्न गर्नु भएन भने मैले दोहोऱ्याएर तपाईँलाई किन प्रश्न सोध्छु? म भित्रको उत्सुकता त्यसरी मर्दै जाने हो नि। अब यो आजको भोलिको कुरा होइन।
उत्सुकता मर्छ कि आक्रोश चाहिँ जम्मा हुन्छ त्यसो गर्दा?
अब यो आक्रोश त हेर्नुहोस्, यो त्यो पनि सापेक्षित हुन्छ भन्ने मलाई लाग्छ। एकदमै कुण्ठित समाजमा मात्रै आक्रोश कुण्ठित समाजमा आक्रोश चाहिँ त्यो हुर्किने होइन नि। भनेको नेपालमा चाहिँ एकदमै गणतन्त्रले चाहिँ मान्छेलाई चाहिँ धेरै कुराले चाहिँ आघात पुर्यायो अनि मान्छे आक्रोशित भएर जलाइदियो भन्ने, त्यो संसद भवन जलायो भन्ने त होइन नि, होइन नि।
होइन? किन?
किन होइन? मान्छेले त्यो जस्तो अब सिम्बोलिक रूपमा राजदरबार जलेन, संसद भवन जल्यो, सो गणतन्त्रप्रतिको आक्रोश पनि थियो भन्ने लाग्ला मान्छेलाई। तर यो व्यवस्थामा आक्रोशहरू व्यक्त गर्ने, अभिव्यक्त गर्ने त्यसको चाहिँ प्रावधानहरू त छन् नि। त्यसो भएको हुनाले बेला बेलामा आक्रोशहरू व्यक्त भइरहेको छ। त्यो आक्रोशै व्यक्त गर्ने ठाउँ नभएको भए त्यो एउटा आक्रोशित व्यक्ति के गर्छ? भित्तामा टाउको ठोक्ने बाहेक अरू के गर्न सक्छ? त्यसले त आन्दोलनको निर्माण हुन सक्दैन।
भनेपछि सोसाइटीलाई त्यस्तो डिपोलिटिसाइज्ड ग्रुपको आइकन बनेर बालेन्द्र शाहले जसरी एउटा नेतृत्व दिइरहनु भएको देखिन्छ, सोसाइटी चाहिँ एउटा अर्कै इको च्याम्बरमा हालिँदैछ, त्यहाँ मान्छेहरू एक्सप्रेसिभ हुने भन्दा पनि डिप्रेसिभ भएर बस्नेतिर जाँदैछन्। त्यो
त्यो अब आम रूपमा युवा पुस्ताले पनि कसरी यसलाई ग्रहण गर्छ भन्ने तरिकाले फरक पर्छ होइन।
हो, त्यही मैले तपाईँ एउटा प्रतिनिधि भएको हिसाबले तपाईँ के देख्दै हुनुहुन्छ?
अब नत्र प्रधानमन्त्री आफू प्रश्नलाई निस्तेज गरेर आएको मान्छे होइन, प्रश्न गरेर आएको मान्छे हो होइन। प्रश्न पनि यो हदमा उहाँले गर्नुहुन्थ्यो कि उत्तर पहिल्यै रेडी गरेर प्रश्न गर्नुहुन्थ्यो उहाँले होइन।
अच्छा,
त्यो प्रश्नको त्यो सघनताबाट आएको नेतृत्व अहिले प्रश्नलाई निस्तेज गर्न खोजिराखेको छ भन्ने कुरालाई नबुझिकन प्रश्न गर्ने मान्छेहरूप्रति खनिरहेको छ युवा पुस्ता आजको आम रूपमा भनिरहेको छ।
भनेको प्रश्न गर्नु हुँदैन भन्दैछ।
भनेको त्यो भनेको आफ्नो आइडल जो छ उसलाई पनि नबुझ्नु हो कि उसको पनि मान्यताहरूको विपरीत जान्नु हो।
अच्छा,
भनेको यो प्रश्न गर्नुहुन्न भन्नु त प्रश्न गरेर आएको मान्छे, विद्रोह गरेर आएको मान्छे सामाजिक रूपमा पनि हेर्नु न कतिवटा मानकहरू भत्कायो उहाँको उपस्थितिले। राजनैतिक रूपमा सम्मान्य प्रधानमन्त्रीको उपस्थितिले के के कुरा भत्किएको छैन, सारा चाहिँ यहाँका स्टेरियो चाहिँ चिजहरू भत्किएर गएका छन्। है, उहाँको उपस्थिति त्यति दमदार छ नि। तर यहाँ बनाउन के खोजिँदैछ भने अब केही ग्रुप अफ त्यो के भन्ने मान्छेहरूको झुन्ड छ, त्यो सम्भवतः प्रधानमन्त्रीलाई पनि कब्जामा राख्न सफल भएको हुनसक्छ होइन। त यो एकदमै घातक चिज हो। नेपालमा प्यालेस्टिनको झन्डा ब्यान गर्नुपर्ने के कारण छ? इरानियनहरूलाई जुन देश सङ्कटमा छ, सङ्कटमा भएको देशलाई चाहिँ सहयोग गर्नको लागि भन्ने अथवा मानवता जीवित राख्नको लागि पनि त अनअराइभल भिजाको व्यवस्था गरे होला नि त संसारमा। पछि पो यो चाहिँ राज्यको आफ्नो राजनीतिक हैसियतको आधारमा निर्धारण भयो, तर मोबिलिटीलाई सहज बनाउन परेको होला नि अनअराइभल भिजा। त इरानको अनअराइभल भिजा रोक्नुको त्यसको पछाडिको तुक के, त्यसको के कारण के हो त?
किन भन्ने बुझ्नुभयो तपाईँहरूले?
यो हरेक कुरा यो तपाईँले बुझ्न सक्नुभयो होला। अब इरानको अनअराइभल भिजा बन्द गर्ने, प्यालेस्टिनको झन्डा बन्द गर्ने र इजरायलको गुणगान गाउने त्यो जत्था पनि तयार हुँदैछ।
भनेपछि त्यसो हो त। त्यसो भए यो जेनजी विद्रोहदेखि नै मान्छेले प्रश्न गर्दै आए, यो प्रो अमेरिकन, प्रो वेस्टर्न यस्तो यस्तो चाहिँ रेटोरिकहरू बन्दै आए, यो विदेशी इन्ट्रेस्टमा बनेको भएको सबै चिजहरू भइरहेको छ भने त्यो अहिले पुष्टि हुँदै गएको उदाहरण हो यो।
अनि त्यसलाई ठ्याक्कै त्यो नभनौँ, विदेशी यहाँ आएर केही प्लान्ट गर्नु जरुरी छैन कि समाज त्यसरी बनाएर आएको छ। यो फेरि उहाँले बनाएको समाज होइन, हामीले बनाएको होइन। हामी भनेको योभन्दा अगाडि सबै जे जे कुराहरू थिए विकासको चरणमा आयो सबै चिजहरू। हिजो जति विदेशीको इन्फ्लुएन्स थियो त्यो आज मात्र होइन कि हिजो पनि थियो कि, हिजो मात्र होइन त्यो अस्ति पनि थियो कि, त्यो चाहिँ प्रजातन्त्र आएपछि मात्र होइन, प्रजातन्त्र अगाडि पनि थियो कि होइन, यहीँको होइन। त्यति बेलाको सेनापति चाहिँ के जरुरी थियो त्यो चाहिँ फौजी विद्रोह उ गर्न जानुपर्ने, सेना लगेर मार्न जानुपर्ने
अङ्ग्रेजलाई समर्थन गरेर
होइन, त्यो के जरुरी थियो? थिएन नि। त उसैलाई चाहिँ खुसी बनाएको बापतमा फेरि चाहिँ नयाँ नेपाल प्राप्त गर्ने कुरा, अब त्यो सबै कुराहरू छन्। भनेको धेरै परस्परमा एउटै मान्छे त्यो मान्छेबाट त्यो मान्छेबाट त्यो मान्छे आउने कुरा एउटा के भने लिडरसिपमा हुने सर्टेन गुणहरू, लिडरसिपको सर्टेन मोरल भ्यालुजदेखि लिएर उसको क्षमतासम्मका कुराहरूले त्यसलाई निर्धारण गर्ने कुरा हो। तर त्यो सँगसँगै बालेन शाह यो हो भन्ने कुरा न बुझ्ने कुरा एकातिर पन्साएर बालेन शाह यो होइन भनेर जे व्याख्या बनाउन खोजिराखिएको छ भनेको बालेन शाह स्वस्फूर्त जन्मिएको मान्छे पनि होइन भने जस्तो एका थरीले बनाउने, अर्को थरीले होइन बालेन शाह त सिधै चाहिँ के अरे किस्तीमा आउनुभएको जस्तो भनेर भन्ने, समर्थकको एउटा हिस्सा, विरोधीको अर्को हिस्सा। त आम जनता चाहिँ त्यो चेपुवामा परिराखेको के छ भने यथार्थ के हो भनेर उसलाई थाहा हुन पाइरहेको छैन, उसले बुझिरहेको छैन, न प्रधानमन्त्रीको तर्फले आफूले म यो हो भनेर भनिरहनु भएको छ।
युवाहरू एक खालको डिपोलिटिसाइज्ड भएर पनि पोलिटिक्समा कोही पनि अछुतो नै छैन। अर्को खालको राजनीतिक दलका कार्यकर्ताहरू दलमा लागे तर राजनीति केही पनि बुझेनन्, ती दलका झुन्डहरू मात्रै भए, ती दुइटैबाट केही पनि अर्थ निस्केन। त्यस बिचमा जति बेला पोहोर भदौमा युवा विद्रोह भयो, त्यो स्पोन्टेनियस अल अफ सडन भएको हो कि त्यसको के पछाडि योजना थियो र त्यसो भयो त? तपाईँ त त्यो आन्दोलनमा अगुवाई गरेको मान्छे।
अब युवाहरू जसरी आए एकदमै नयाँ पुस्ताका, विशेष गरी युवाहरू पनि म अलिकति पोलिटिकली लागिरहेका मान्छेहरूभन्दा एकदमै फर्स्ट टाइम कसैको प्रोटेस्ट यो आन्दोलन, त्यस्ता व्यक्तिहरूको उल्लेख्य सहभागिता देख्छु म। र यो म सिधा सिधा भन्दा यो स्वस्फूर्त आन्दोलनै हो, नभएको होइन। तर यसको निर्माणको पृष्ठभूमि के थियो भन्ने कुरामा हामीले हेऱ्यौँ भने हामीलाई देखाइएको भनिएको भनेको बङ्गलादेश बनाइदिन्छु, श्रीलङ्का बनाइदिन्छु, त्यहाँबाट थुतेर कुट्छु, होइन, आगो लगाएर लखेट्छन् तिमीहरूलाई, यस्तो के यो त्यो यताउता। संसदमा पनि यही छलफल हुन्थ्यो, यही तपाईँ हामीले जस्तो गरेको टक सोहरू पनि त्यही छलफल हुन्थ्यो र समाचारहरू पनि त्यस्तै देखिन्थ्यो र समाज पनि त्यसरी नै देखिराखेको थियो। अर्को के थियो भने समाजमा जति पनि क्रान्तिहरू भए, क्रान्तिहरूलाई हिंसाको नाम दिएर इन्भ्यालिड गर्ने एउटा तबका, कथित त्यो प्रिभिलेज्ड कम्युनिटी जो छ त्यसको मुखमा पनि बलियो झापड दिने, आफैलाई झापड दिने समाज हुर्किराखेको थियो। किन उसलाई लागिरहेको थियो के भने ऊ अहिंसाको कुरा गर्छ, ऊ शान्तिको कुरा गर्छ, तर उसले कसैको लासमाथिको मुर्दा शान्तिको चाहिँ कुरा कल्पना गरिराखेको छ। जस्तो भनौँ भने हाम्रो ओपिनियन मेकरहरूको कुरा गरौँ, होइन, नेताहरूको कुरा गरौँ, ठुला ठुला एकदमै विद्वानहरूको कुरा गरौँ, शान्ति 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 शान्ति। समाजमा कहाँ शान्ति थियो? थिएन नि। भने एउटा सिङ्गो आन्दोलनलाई, दशकको यो आन्दोलनलाई यसरी इन्भ्यालिड गरिएको छ कि 20 वर्षसम्म पनि, 25 वर्षसम्म पनि अहिले त्यहाँका चाहिँ ती मुद्दा, टिआरसीका मुद्दाहरू होइन, कुनै पनि टुङ्गो लगाइएको छैन। अन्यायमा पर्ने त परिराख्यो नि, त्यो राज्य पक्षबाट परेको भए पनि, विद्रोही पक्षबाट परेको भए पनि, भनेको त्यो कुनै पनि राजनीतिक विद्रोहलाई हेर्ने हाम्रो चाहिँ ठिकठाकको दृष्टिकोण बनेन के कति कुरालाई स्वीकार गर्ने, कति कुरालाई अस्वीकार गर्ने, होइन।
तर त्यो त एउटा आफ्नो आफ्नो विचारअनुसार होला।
अनि त्यो चाहिँ त्यो तबकाको चाहिँ रजगज यति धेरै चलिरहेको थियो कि उनीहरूले आम नागरिकहरूको भाष्य पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राखेका थिए, पछिल्लो समयको कुरा गर्नुहुन्छ।
तर
र अहिले हेर्नु, जो जो मान्छे प्रिभिलेजमा हुर्केर आएको थियो, जो जो मान्छेको एउटा एक किसिमको हामीले वर्गीय आधारमा कुरा गर्ने हो भने जो एकदमै पुगिसरी छ, ती मान्छेहरूको नेतृत्वमा यो आन्दोलनका शङ्कास्पद गतिविधि भएका छन्, होइन। त्यसो भएको हुनाले यसको पृष्ठभूमि के हो भन्ने कुरा यो यतातिर जानुपर्ने हुन्छ कि भनेको समग्रतामा आन्दोलनलाई डिग्रेड गर्ने कुरो होइन। आम युवा पुस्ताले गरेको चाहिँ स्वस्फूर्त आफ्नो सहभागितालाई त्यसलाई प्रश्न गर्ने कुरा भनेको प्रश्नै गर्न मिल्दैन भने होइन, त्यसलाई चाहिँ यसरी चाहिँ के पो थियो कि भन्ने कुरा होइन। तर त्यो सँगसँगै भनेको यतापट्टि जेनजीहरूको चाहिँ एउटा आन्दोलनको डिरेक्सन अथवा ओरिएन्टेसन छ भने त्यही सँगसँगै कुदिरहेको अर्को तबकाको चाहिँ ओरिएन्टेसन के थियो, त्यसको पृष्ठभूमि के थियो भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ कि मेन कैफियत त्यहाँनिर छ आन्दोलन।
अच्छा, भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि आन्दोलन वास्तवमा युवाहरू समकालको अन्याय आदि इत्यादिको विरुद्धमा थियो, तर त्यो चाहिँ स्पोन्टेनियस थियो, स्वतस्फूर्त थियो, तर त्यसलाई कसैले पर्दा पछाडि बसेर सुनियोजित चाल चलेको थियो अनि आन्दोलनको उद्देश्यभन्दा बियोन्ड गएर अनावश्यक हिंसा आगजनी भयो भन्दै हुनुहुन्छ। र नेतृत्व चाहिँ युवाको चाहना अनुसार परिवर्तन भएन, त्यो पर्दा पछाडि बसेर खेल्नेहरूको इच्छाअनुसार चाहिँ नेतृत्व परिवर्तन भयो भन्दै हुनुहुन्छ।
होइन। रूपमा त नेतृत्व त युवाले चाहेकै छ नि, नभएको होइन, युवाले चाहेकै परिवर्तन हो।
त फेरि मैले त्यो संसद जल्नुसँग त्यति धेरै चाहिँ मैले गएको आँसु झारिरहेको पनि होइन कि, त्यसमा मलाई त्यो मेरो प्रतिनिधित्व गर्न नसक्ने ठाउँको मलाई कुनै मतलबै छैन होइन।
अच्छा,
तर के भने व्यक्ति पनि हामीले चुनेको, आन्दोलन पनि हामीले चुनेको, तिनले सोच्ने र हामीले सोच्ने पनि एउटै एउटै तरिका, तर किन भइराखेको छैन? तिनले सोचेको जस्तो पनि भइरहेको छैन, हामीले सोचेको जस्तो किन भइरहेको छैन भन्दा त्यो राजनीतिक एउटा यो चाहिँ स्पेयर चाहिँ अर्कै तरिकाले पो बनाइएको छ, त्यो डिजाइनको एउटा पाटो छ कि भन्ने कुरा हो कि, शङ्का गर्ने कुरा त्यहाँ छ कि मैले भने।
ए अनि अघि तपाईँले अलि अगाडिको सन्दर्भमा भन्नुभयो नि कि जस्तो राष्ट्रपति भवन जल्यो, सिंहदरबार जल्यो, अहिले भर्खर संसदको नै कुराहरू, देशभरि विभिन्न ठाउँमा सरकारी कार्यालयहरू जले, कतिपय नेताका घर, कति कतिपय डेरा पनि जले, पार्टी कार्यालयहरू जले।
हो,
त्यो चाहिँ त्यो युवाहरूको आन्दोलनको आकाङ्क्षा अनुरूपको कुरा हो कि त्योभन्दा अलग गएर गरिएको आगजनी हो के हो?
त्यो तत्कालीन आक्रोशको एउटा पाटो हो, त्यो आन्दोलनभन्दा फरक होइन होइन। किनभने संसद भवन जल्नु एउटा र कुनै गाउँपालिकाको गाउँसभाको भवन जल्नु, म काठमाडौँमा भएर मेरो लागि जति संसद भवनको अर्थ राखी थियो त्यति नै त्यो गाउँ देहातको एउटा गाउँसभाको भवनको त्यति नै अर्थ थियो होइन। जसरी यहाँ भैँसेपाटीको मन्त्रीहरूको निवास जल्यो, त्यसरी नै अरू चाहिँ मेयर उपमेयरहरूका घर जल्नुले पनि एउटा स्वाभाविक त्यो एउटा किसिमको जस्टिफिकेसन पाउँछन् भन्ने मलाई लाग्छ होइन। त्यो आन्दोलनभन्दा फरक थियो भनेर त्यहाँ सहभागी हुने सबैलाई अपराधीकरण गर्ने दृष्टिकोण मेरो छैन। तर कुरा के हो भने तपाईँ झुपडीहरूको बिचमा बसेर बडा सिसाको घर लगाएर आराम गरेर बसिरहनु भएको छ, छतबाट हेरेपछि तपाईँले त हरेक मान्छेले तल देख्नुहुन्छ नि। त समाज त्यस्तो भइसकेको थियो भनेको दयाविहीन, करुणाविहीन, अहिले पनि त्यस्तै बनिरहेको छ र हामीले चाहिँ परिवर्तन हुन्छ भन्ने अपेक्षा गरेका थियौँ। अब जल्यो किन त भन्ने कुराको पाटोमा आक्रोशको रूपमा मान्छे मारिदिएको छ अघिल्लो दिनमा होइन। त्यसपछि त्यो गाउँमा अथवा चाहिँ वरिपरि छरछिमेकमा त्यो नेताको रवैया हेर्नुभयो भने केही सीमित नेताहरू जसलाई हामीले आन्दोलनपछि पनि हामीले हाम्रा हातले आगो नलगाए पनि, हाम्रो बुद्धिले त्यो नगरे पनि हामीले चाहिँ केही मान्यताहरूलाई हामीले एक किसिमको माफी माग्यौँ, तपाईँलाई त्यस्तो नहुनुपर्ने थियो समाज, तर के गर्ने हो? तर उहाँहरूले के भन्नुभयो, सबैको हुँदाखेरि मेरो पनि भयो भन्ने कुरा लिनुभयो नि।
तर यसो पनि भने नि मान्छेहरूले, कार्की आयोग त्यसमा प्रवेशै गर्न चाहेन, मानवाधिकार आयोगले चाहिँ त्यसमा अलिकति प्रवेश गर्न चाह्यो। त्यस कारणले 23 गते जे भयो एउटा कुरा हो, 23को कुरा गर्दा 24का पनि को हुन् त्यसका अपराधी छान्नुपर्छ भन्ने कुरा छ नि त फेरि।
हो होइन, 24को पनि छानबिन हुनुपर्छ, नहुने होइन। पहिलो कुरो कार्की आयोगकै प्रतिवेदन पनि खोइ त स्पष्ट आएको बाहिर, त्यो आधी उधी लिएर आएको नै छ होइन, त्यहाँ पनि के छ हेर्ने बाँकी छ। अर्को कुरा तर के छ भने जुन ढङ्गले हामीले 24 गतेको कुराको विषय माग्छौँ त्यो चाहिँ के कुन माइन्डसेटबाट हामीले मागिरहेछौँ भने बालेनले सिंहदरबार जलाइदिन्छु भनेको थियो, पक्कै यसैले जलाएको हो, यसैको नाम आउनुपर्छ भन्ने छ कि पूर्व निर्धारित हाम्रो चाहिँ मानसिकता छ। अनि त्यो अनुसार मागिरह हामीले के भनेको छौँ भने मागिरहेको छैनौँ भने यो चाहिँ कसरी जल्यो भनेर त्यसको यथार्थ कुराको लागि मागिरहेको छैनौँ कि यो पोलिटिकल लेभरेज गर्नलाई हामीले मागिरहेका छौँ कि। त्यसो भएको हुनाले यथार्थ कुरा के हो भन्नेमा पुग्न हामीलाई धेरै गाह्रो पर्छ होइन। जब यो कुराको बिचमा उभिएर हामीले हेर्ने हो भने
हो, यहीँनिर नि जस्तो अहिले भर्खरको 10 महिना हुँदैछ त्यसको छानबिनको कुरा नै टुङ्गोमा पुगेको छैन होइन त। 23को एउटा कुरा छ, 24को अर्को कुरा छ, त्यसमा विभिन्न असन्तुष्टिहरू छन्। तर छानबिन चाहिँ अब राजदरबार हत्याकाण्डको हो नि भन्ने कुरा जे आउँछ नि, यसलाई के यो कसरी बुझ्ने, यसलाई युथहरूले कसरी बुझिरहेछन्?
यो त मोटामोटी यसको त कुनै त्यसलाई कुनै टिप्पणी गर्नु जरुरी छैन। यो त उहाँहरूले डिस्ट्र्याक्सन गर्ने एउटा चाहिँ उहाँहरूको फन्डा हो, त्यो अन्त के गरिरहनु भएको छ होइन। राजदरबार हत्याकाण्डको छानबिन गर्नु भनेको उहाँहरूले के छानबिन गर्न खोज्नु भएको? ज्ञानेन्द्रले मारेको भनेर करार गर्न खोज्नु भएको हो कि अथवा त्योभन्दा फरक तथ्य के हो त त्यसमा? पूर्व राजालाई चाहिँ हत्यारा साबित गर्न खोज्नु भएको उहाँहरूले कि त्योभन्दा फरक मोटिभ के हो त? यथार्थ कसरी पत्ता लाग्नुहुन्छ?
होइन, फन्डा मात्र हो
भने फन्डा मात्रै हो। अर्को एउटा छ नि, युथहरूले कसरी बुझ्छन्, जस्तो धेरै चुनाव अगाडि पनि आयो, चुनाव पछाडि पनि आयो, आइराखेकै छ। बालेन्द्र शाहको उहाँले जुन पोसाक लगाउनुहुन्छ, दौरा सुरुवाल, कालो चस्मा सहितको कालो लुगा लगाउनुहुन्छ, राजा महेन्द्रको पनि त्यस्तै कुनै ब्ल्याक एन्ड व्हाइट फोटो लगाएर उस्तै बनाएर उहाँ राजा जस्तै हुनुहुन्छ। राजा महेन्द्र पनि बडो निर्णय क्षमता भएको मान्छे हुनुहुन्थ्यो, बालेन्द्र शाह पनि त्यस्तै स्ट्रङ म्यान हो भनेर जसरी उ गरिँदैछ, त्यसलाई चाहिँ कसरी बुझ्ने? उहाँलाई राजावादी देखाउन खोजेका हुन् कि उहाँका समर्थकहरूले, अथवा उहाँले त्यस्तै चाहनु भएको होला कि? त्यसले यो युथहरूको जुन चाहना छ त्यसलाई कतिको प्रतिनिधित्व गरिराखेको छ?
होइन। अब यो चाहिँ त अब हिजो लुगै नलाउने होइन, घाँसपात बेरेर हिँड्नेबाट अब अहिले चाहिँ एकदमै विश्वस्तरीय फेसन सोहरूसम्म पुगिसक्यो नि। त्यो एउटा फेसनको रूपमा बालेनले चस्मा लाउँदा सबैले चस्मा लगाउने, कालो चस्मा, दौरा लगाउँदा युवा पुस्ताले पनि ओहो यो पुरानो ट्रेडिसनल ड्रेस पनि कस्तो राम्रो सुहाउँदो रहेछ भन्ने कुरा, एकदमै हिजोको करिस्मेटिक मिस्टेरियस शासकसँगको तुलना, त्यो सबै फ्यान्टेसीका कुराहरू हुन्। त्यसलाई कुनै राजनीतिक अर्थ दिनु जरुरी छैन होइन। त्यो गर्न पाउनु हो कसैलाई। अब कपालमा घाँटीमा सर्व बेरेर कपाल जटा पारेर हिँड्ने स्थिति त छैन, नत्र कसैले कुनै नेताले त्यो पनि गर्नुहुन्थ्यो होला कि म भगवान् शिव जस्तै पौरखी छु भन्नलाई होइन। त्यो एउटा एउटा उहाँहरूको कुरा भयो। तर यसले गर्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि शासकले चाहेको केही पनि कुरा अकाट्य छैन भन्ने कुरा स्थापित गर्न खोजिएको छ।
अघि तपाईँले भन्नुभयो नि कि हामीले अलिकति सुरुमा कुरा गऱ्यौँ, संविधानको कुरा गऱ्यौँ, युथहरूले चाहेका थिए, अनि फेरि यो पनि हामीले कुरा गऱ्यौँ कि बिचमा शासकहरूले जसरी चलाए होइन, 20 वर्ष पछिल्लो त्योभन्दा अघिल्लो समग्रमा होइन आयो।
समग्रतामा जसरी हामी आयौँ त्यो कुनै टाइम फ्रेमको कुरै छैन
अनि अहिलेसम्म जे पोलिटिकल अचिभमेन्ट भएको छ संविधानमा, संविधान एज सच, रास्वपाले पनि चुनाव अगाडि व्यवस्था बदलियो, अब अवस्था मात्रै बदल्ने हो, व्यवस्था त ठिक छ भनेकै जस्तो देखिन्थ्यो। अहिले जे संविधान संशोधनको कुराहरू भइरहेछ, अघि तपाईँले शङ्का गर्नुभयो समावेशितालाई हरण गर्न खोजियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको कुराहरू छ, प्रदेश खारेज गरिने हो कि भन्ने आशंकाहरू छ, अरू यस्तै यस्तै थुप्रै कुराहरूमा छलफलहरू सोसाइटीमा बिस्तारै आइरहेछन्, प्रष्ट रूपमा केही आएको छैन। यो व्यवस्थामा खराबी थियो भने त फेर्नै पर्ने होला। फेरि तपाईँहरू भन्नुहुन्छ व्यवस्था त यही व्यवस्थाले यो सबै यो लिबरल डेमोक्रेटिक प्र्याक्टिस जे भयो, फ्रिडम, ह्युमन एउटा इन्डिभिजुअल अटोनोमीको हिसाबले मान्छेले जे आफूलाई एक्सप्रेस गरे त्यो चाहिँ ठिकै छ भन्ने पनि कुरा छ। यो युथहरूमा कन्फ्युजन छ कि त्यो कन्फ्युजनको लाभ लिएर सरकारले केही अदरवाइज गर्न खोजेको छ, के हो त तपाईँहरूको बुझाइ?
हो। यो हरेक कुरा यसरी चाहिँ आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्ने र यथार्थभन्दा फरक ढङ्गले त्यसलाई चाहिँ प्रस्तुत गर्ने हाम्रोमा बानी छ। चाहे इतिहासको कुरा हेर्नुहोस्, चाहे वर्तमानको कुरा भनौँ न। अब कतिपय विद्वानहरूको धन्दा के छ भने कसैको बयान गर्ने, कसैको हुजुरी गर्ने। अब अहिले पनि यो जुन डिलेमा अहिलेको कुरा गऱ्यौँ हामीले, जुन कन्फ्युजन क्रिएट भइराखेको छ, व्यवस्था ठिक हो कि बेठिक हो त? हुन भयो, फेरि व्यवस्था ठिक भएको भए अवस्था ठिक हुनुपर्ने, व्यवस्था चाहिँ ठिक हुने अवस्था चाहिँ बेठिक हुने भन्ने हुन्छ त भन्ने प्रश्न चाहिँ त्यहाँनिर आउँछ होइन। हामी विचारमा एकदम ठिक छौँ, खालि हाम्रो व्यवहार ठिक भएन भन्ने। अरे होइन, विचार ठिक भएको भए त व्यवहार पनि ठिक हुनुपर्ने नि त। विचार चाहिँ ठिक हुने, व्यवहार चाहिँ कसरी बेठिक हुने, त्यस्तो पनि नहोला। यो कन्फ्युजनमा यी केही प्रश्नहरू, यो सामान्य प्रश्न मात्र होइन, राजनीतिक प्रश्न मात्र होइन, यो जीवनका प्रश्नहरू पनि हुन् कि। त यी प्रश्नहरूको उत्तर खोज्नको लागि सिकाइने छैन। अब उत्तर खोज्न त अब कहाँबाट सिकाउने? अब सो ड्याङ डुङ प्रश्नको उत्तर त्यो नुवान्सेसमा गएर नखोज्ने होइन। प्रिन्सिपल्ली हामी कहाँनिर रङ भयौँ, प्र्याक्टिकल्ली हामी कहाँनिर चुक्यौँ भन्ने कुरा खोज्नको लागि त तपाईँ त एकदमै सजग सचेततापूर्वक त्यसलाई चाहिँ विश्लेषण गर्न सक्नु पऱ्यो नि। तर त्यो फुर्सदै नदिइराखेको छैन कि, त्यो छुट्टै दिइराखेको छैन। अहिले के छ, सिधा सिधा जे भयो यो गणतन्त्र व्यवस्था आएपछि बिग्रियो, के भएपछि बिग्रियो।
अच्छा,
मैले त भनेको दरबार हत्याकाण्डको छानबिन कोत पर्वको गरौँ न, मलाई पनि अलिकति न्याय हुन्थ्यो कि त होइन। त्यो कोत पर्वकै पालाको हो, भएको भए म पनि शासन सत्ताकै मान्छे हुन्थ्यो, उहाँहरू जस्तै दिमाग हुन्थ्यो होला मेरो पनि होइन।
अनि त्यो पनि मजाक गरेको क्या मैले होइन। भनेको स्थिति के छ भने चिजहरूको विश्लेषण गर्ने, त्यसको चाहिँ सही त्यहाँबाट चाहिँ त्यो वाद विवादबाट चाहिँ मूल चाहिँ त्यसको चुरो कुरा निकाल्नेतिर छैन यो समाज। एकदमै हावादारी हावा हुन्डरीमा लगेर हुर्दिने अनि हरेक चिजको एउटा समस्या देखाउने कि यो एकदमै समस्या के हो भने यो एउटा भन्ने कुरा कि होइन। कुनै कविहरूले लेख्थ्यो म त बाउआमा दुईजना नमिली जन्मिन्न भने एउटा भन्ने चिज के हुन्छ भन्ने एउटा भावको एउटा कविता थियो होइन। भनेको हरेक कुराको एउटै मात्र कारण देश विकास नहुनुमा गणतन्त्र, एउटै मात्र कारण हिजो पनि फेरि त्यो भने राजतन्त्र, अब आज पनि के छ, एउटै मात्र कारण देश विकास नहुनुमा पुरानो पार्टी भन्ने 30 वर्ष 35 वर्षको भाषण ठोक्ने। आफ्नो हैसियत हेरौँ न, आज उहाँहरूको तरिका हेरौँ न, उहाँहरूले के गर्दै हुनुहुन्छ। हामीले ओलीले बोलेको कुराको प्रश्न एमालेका हरेक कार्यकर्तालाई हरेक नेतालाई सोध्थ्यौँ नि, जवाफदेहिताको कुरा गरेर सोध्थ्यौँ नि हामीले। देउवाले बोलेको कुरा हरेक कार्यकर्तालाई सोधिन्थ्यो कि, हरेक नेतालाई प्रश्न गरिन्थ्यो कि। तर आज उहाँहरू आफैले बोलेको कुराको आफै जिम्मा लिन तयार हुनुभएको छैन होइन। भनेको समाज चाहे भनौँ आजको सोकल्ड आफूलाई लिबरल भन्ने मान्छे होस्, डेमोक्रेट भन्ने मान्छेहरू होस्, वा चाहिँ यसै पनि हिजोदेखिको चाहिँ कन्जर्भेटिभहरू जसलाई चाहिँ यही कुरा आफ्नो खाइपाइआएको केही खोसियो भन्ने डर के अरे चाहिँ रिस छ, आक्रोश छ। अनि अर्को कुरा जुन रिसोर्सेसहरूलाई उनीहरूले कब्जा गरेर राखेको थियो नि, संसारमा ठुलो नारा लाग्यो कि वेल्थको डिस्ट्रिब्युसन गर्नु पर्यो भन्यो भने अब यो कम्युनिस्ट जस्तो भइगयो। अब लिबरल हुनुलाई के गर्ने, वेल्थ भएन रिसोर्सेसको त डिस्ट्रिब्युट गरिदेऊ न। यो कस्मोलोजिकल एउटा फेनोमेना भन्यो नि त। त्यसपछि यो कसैको विरोध भएन, रिसोर्सकोमा कसैको कब्जा हुनु हुँदैन भन्ने त भयो नि। अब हिजो उनीहरूसँग भएकै रिसोर्स न हो, जग्गा एउटा स्रोत थियो भने जग्गा उनीहरूसँग थियो। चाहिँ यहाँको चाहिँ अब ठुल्ठुला हात्ती चाहिँ एउटा उसको सम्राटको प्रतीक थियो अथवा चाहिँ त्यो शौर्यको प्रतीक थियो भने हात्ती पनि उनीहरूसँगै थियो नि। भनेको जोबाट ती सबै कुराहरू खोसियो ती मान्छेहरू एउटा तब्का छ जो आजको समाजलाई इन्फ्लुएन्स गर्नको लागि एकदमै इक्विप्ड छ कि। भनेको पैसा पैसा छ, मान्छे काम गर्न मान्छे तयार छ। मान्छे के को लागि तयार छ भने अघिको कुरामा म यहाँ कनेक्ट गरेर यसलाई एन्ड गर्छु। मान्छेलाई त्यो सोच्ने काम के अरे विश्लेषण गर्ने फुर्सद दिएको छैन। कुन मानेमा फुर्सद दिएको छैन भने अब तपाईँको एउटा एजेन्सी चलाउनुहुन्छ, मलाई जागिर चाहिएको छ, म जान्छु त्यहाँ, म त्यहाँ गएर काम गर्छु नि। एकदमै लम्पट चाहिँ एउटा वर्गको चाहिँ निर्माण जो गइराखेको छ, एउटा आधुनिक दासत्व जसरी थोपार्न खोजिएको छ। अब काम गर्नु पर्यो, उसको विचार के हो? अब जस्तो चुनावकै कुरा गर्नुभयो भने कसै चुनाव उठिराखेको छ, यहाँ जम्मै मान्छेलाई चाहिँ यसो गर्नुपर्छ, यसरी कुट्नुपर्छ, यसरी पिट्नुपर्छ भनेको छ। तर समाजमा त्यही देखाउनु छ भने उसको विचारै त्यही हो भने अब यहाँ क्यामेरा खिच्ने साथीले त के गर्नुहुन्छ, यो त खराब हो यसलाई नखिचौँ भनेर क्यामेरा बन्द गर्न पाउनुहुन्छ त पाउनुहुन्न नि। अब युवा पुस्ता त्यसरी नै एकोहोरिँदै जाने स्थिति।
हो, त्यो युवा छ नि, अघि तपाईँले अलिकति भन्नु पनि भयो,
मूल कुरा रोजगारीको कुरा, आर्थिक चाहिँ यो व्यवस्थापनको कुरा र मूलत फेरि यो स्रोतहरूको पुनर्वितरणको कुरा, यतातिर बहस नगरिकन रोजगारीलाई जागिरको रूपमा लिने कुरा अनि समाजको अबको एउटै मात्र विकासको आधार भनेको उद्योग र उद्यमशीलताको कुरा गरिन्छ। ती दुवै कुरा, ती तिनै कुराहरू चाहिँ युवा पुस्ताको लागि निकै घातक कुरा हो, जसले वैचारिक अङ्कुरणमा एकदमै ठुलो प्रभाव पार्न सक्छ।
तर यो युवाहरू छन् नि, अहिले मान्छेहरूले आरोप लाउँछन्, यो आरोप हो कि सत्य हो तपाईँले भनिदिनुहोस् कि अहिलेको यो युथहरूलाई चाहिँ खास गरी यो जेनजी विद्रोह पछि यो कुरा आउने गरेको छ, अलिकति कपाल फुले मान्छे देख्यो कि अहिले केटाकेटीहरूलाई रिस उठिहाल्छ भन्छन् क्या, अलिकति कपाल फुले मान्छे देख्नै हुन्न, यसैले देश बिगारे अहिलेसम्म भन्छन् नि। हो, यस्तो छ? युथहरूलाई के लाग्छ वास्तवमा?
यस्तो हुनसक्छ सम्भावना, यो अलिकति, तर त्यो हुनैपर्छ भन्ने होइन, तर भएको कसरी छ भन्ने कुरामा पनि एउटा पाटो छ। कम्पेरिटिभली हामीभन्दा यो जेनजी भन्दा पनि अझ अगाडि अहिलेको युथ 28, 30, 35 सम्मका उमेर समूह चाहिँ एकदमै धेरै नफरतबाजी गर्ने उमेर समूह थियो भन्ने कुरा तपाईँ हामीले देख्छौँ कि हामीभन्दा पनि यो जेनजी भन्दा पनि भनेको पुस्तालाई उनीहरूलाई गाली गरिरहेको छैन म।
अच्छा,
के थियो भने हामीलाई भन्दा उहाँहरूलाई धेरै सङ्कट थियो कि अब संविधान सभाको बहस चलिरहेको छ, अब उहाँहरू त्यो बहसमा छलफलमा काहीँ हुने हुनुहुन्न थियो कि। अब हामी त स्वाभाविक रूपले त्यहाँ हुने कुरा भएन उमेरको उमा पनि होइन, तर त्यति बेलाका युवाहरू, जल्दा बल्दा युवाहरू, नयाँ पुस्ता त्यति बेलाको उहाँहरू पनि सहभागी हुनुहुँदैन थियो कि। अहिले देशमा सङ्घीयता आयो, डिसेन्ट्रलाइज्ड चाहिँ उयो पावर उसको मात्र विनिमयको कुरा मात्र होइन, यो आइडेन्टिटी सहितको पावर डिस्ट्रिब्युसनको कुरा हो। त्यो कुरा आइसक्यो, उहाँहरूलाई त्यो थाहै छैन कहाँबाट आयो भन्ने लागिरहेको छ उनीहरूलाई।
भनेको राजनीतिमा युवा सहभागिता, नीति निर्णयमा युवाहरूको सहभागिता नभएको हुनाले।
नहुँदाखेरि त्यो पुस्ता अझै धेरै थियो कि, तर त्यो पुस्तालाई एउटा फेरि पनि जीविकाको प्रबन्धले यसरी समस्यामा पारेको थियो कि नेताको हजुरी गर्नै पर्ने थियो कि, अब विरोध गर्न नहुने स्थिति थियो, नसक्ने स्थिति थियो।
अच्छा,
के गर्ने अब हामी, हाम्रो नेता खराबै छन् तर
पछि लाग्नै पर्यो
बोल्न मिल्दैन, पछि लाग्नुपर्छ, तिमीहरूले गरेको ठिक छ भन्ने पुस्ता थियो।
भनेपछि त्यसरी त्यो हो भनेपछि
त्यो नफरतको पुस्ता चाहिँ हामीभन्दा पनि अघिल्लो पुस्ता हो।
ए तपाईँहरूकोमा त्यो छैन,
यो अलि यो चाहिँ बिस्तारै सुधार हुँदै जान्छ, कम्युनिकेटिभ उमा चाहिँ विकास हुँदै जाने।
जान्छ
एउटा त कम्युनिकेसन गर्ने आधारै थिएन पहिला, अलिकति तन्नेरी मान्छे चाहिँ अब केटाकेटी भइगयो, बुढो मान्छेले पनि नगर्ने, त्यो इन्टर जेनेरेसनल जे ग्याप थियो नि।
हो। अनि त्यही भएर हो नि
अब अहिले त हामीले त जेनजी आन्दोलनपछि नै पोलिटिकल उमा पनि हामीले त के अभ्यास गरेर आयौँ भने हामीले त पुरानो पुस्ताका मान्छेहरूसँग छलफल गर्ने, उहाँहरूबाट कुरा सुन्ने, यत्रो सङ्घर्ष गर्यो, लास्टमा यही नेताहरू खराब भयो भनेर सबैलाई एउटै डालोमा हालेर उनीहरूलाई डिस्क्रेडिट गरिदियो। उसको दुःखका सङ्घर्षको कहानी कति छ त्यो कुरा पनि सुनेको छैन नि। 2008 सालदेखि 13 सालसम्म रौतहट वरपरको क्षेत्रमा चलेको जुन तमसुक फट्टा आन्दोलन थियो, किसान आन्दोलन थियो, त्यो आन्दोलनको एकजना सहभागीसँग समेत मैले कुरा गरेको छु।
किसान आन्दोलन। अब अर्को कुरा भनिदिनुहोस् न, त्यो जेनजी विद्रोहको बेलामा उठेको तपाईँहरूले फ्रेमिङ पनि त्यसरी नै गर्नुभयो, यो नेपो बेबी होइन त? अहिले चाहिँ नेपो बेबीको के छ स्थिति? अहिलेको सत्तामा, अहिलेको संरचनाभित्र, अहिलेको पावरमा भएका मान्छेहरू नेपो बेबी छन् कि छैनन् कि के छ यसमा?
अहिले छन्, नभएको होइन। नेपो बेबी सँगसँगै अलिकति बढी भनेको पोलिटिकल प्याट्रोनेजको कुरा आउनुहुन्छ, संरक्षणवाद हिसाबको चिनेको मान्छे भएपछि होइन। नेपो बेबी कि भनेर केलाई डिफाइन गर्ने भन्ने पनि भयो। त्यो तत्कालीन अवस्थामा आन्दोलनलाई उद्वेलित गर्ने आन्दोलन किन हुन्छ भन्दाखेरि पहिलो कुरो म सर्टेन ठाउँमा छैन, मेरो उपस्थिति छैन भने मेरो उपस्थितिको लागि मैले दाबी गर्ने हो नि त होइन।
एउटा टुलको रूपमा त्यो प्रयोग
नत्र त मै छु प्रधानमन्त्री, मै आन्दोलन त गर्दैन, त्यो अलि पहिला ओलीले आफ्नो कार्यकर्तालाई आन्दोलन गर्न लगाए जस्तो त्यसो त हुँदैन होला होइन। त्यो हिसाबले एउटा नेताको छोरा, कर्मचारीको छोराछोरी भएको हैसियतमा मेरो फलानु साथीको लाइफस्टाइलको स्थिति यो छ र म चाहिँ आम जनता जो एकदम ट्याक्स पेयरको छोराछोरी हो, एकदम मिडल क्लासवाला यो हो है। फेरि यो आम भनेको तल हामी जति जस्तो पनि होइन, हामीभन्दा पनि अझै फरक खालको न्यारेटिभबाट आएको कुरा। उनीहरूलाई के लाग्यो भने सपना के देखिरहेछ मान्छेले, एउटाले 12 पास गर्यो जापान जान्छु भनेर सपना देखिरहेको छ, बाउलाई ल आमालाई ब्याङ्कले देखाउने त्यो के के भन्छ नि ब्यालेन्स सिट के के देखाउने, घर भाडाको त्यो सम्झौताको के के बनाउने, त्यो सम्पत्तिको स्रोत खुलाउने, त्यता सोचिराखेको छ। अर्को मान्छे भ्याकेसन गइराखेको छ विदेशमा, न्युयोर्क पनि भ्याकेसन घुमिराखेको छ। उसले एक दिन जहाज परीक्षा दिन जानको लागि कुनै केही कारणवश त्यहाँ जाम भयो, हुलदङ्गा भयो, गाडी चलेन अथवा महँगी भयो, भाडा पुगेन, उसको परीक्षा रोकिराखेको छ। एकजनाले यहाँ पुरै एकदमै विदेशी ब्रान्डेड सामानहरूको चाहिँ क्रिसमस ट्री बनाएर ह्याप्पी मेरी क्रिसमसको चाहिँ ऊ बनाइराखेको छ, नारा लागिराखेको छ। अर्को मान्छे बाटो हिँड्नलाई फुटपाथमा चाहिँ हिँड्ने स्थिति बनिराखेको छैन, फुटपाथबाट मान्छे लखेटिराखेको छ। एउटा नेताले आफ्नो छोरीको बिहेमा 6-6 घन्टासम्म मूल राजमार्ग बन्द गरेर आफ्नो छोरीको बिहे गरिराखेको छ।
अनि यो चाहिँ के हो भने मान्छेले एक्कासी रिलेट हुने कुरा हो नि, होइन? म यस्तो छु, मेरो सपनासम्म मान्छेले खुला रूपमा देख्न पाइरहेको छैन कि भनेको म जान्छु अमेरिकामा फलानुमा चाहिँ स्कुलमा, कलेजमा, युनिभर्सिटीमा यसरी पढ्छु, यति वर्षपछि नेपाल आउँछु, यहाँ आएर यसरी सेवा गर्छु भन्ने नै छैन। खालि के गर्नु परेको छ, विदेश जान्छु, त्यहाँ जान्छु, पैसा कमाउँछु, अलिकति घर बनाउँछु, बाबाआमालाई चाहिँ छिमेकीले हेपेको छ सहरमा लगेर राख्छु, एकदम राम्रो जिन्दगी दिन्छु। यो कता त्यो तालमेलै छैन नि यसमा, होइन? केही भएन, ल 12 पढ्न सकेको छैन, अब म खाडी जान्छु, त्यहाँ गएर भए पनि घर त बनाउँछु यार, आफ्नो घर त चाहिँदो रहेछ एउटा भन्नेतिर छ एउटा। अर्को अब घरै कता कता हो, होइन? घरको त्यो लाइफ ऊ हेरौँ न, त्यो ढोका आफै खोलेको छ, एउटा भित्तामा चाहिँ झन्डै 50-60 लाखको चाहिँ त्यो ब्रान्डेड हुइस्की र ऊहरू चाहिँ सजाएर राखेको छ, गाडी पनि त्यही चढेको छ, एउटा घरको तल्लो फ्ल्याटमा छोरो छ, माथिल्लोमा छोरी छ, माथिल्लोमा आफू छ, यतापट्टि आफ्नो परिवार 5 जनाको लागि एउटा कोठा एउटा फ्ल्याट खोज्न जाँदा फ्ल्याट पाइरहेको छैन। अब यो आकाश पातालको जो फरक छ, जसरी यो अलिकति पछिल्लो उमा एकदम यो जस्तो गाउँबाट सहर आउने, सहरबाट विदेश जाने, तर के अरे पहाडबाट मधेस झर्ने, मधेसबाट राजधानीतिर झर्ने, यो किसिमको जुन मोबिलिटी समाजको भइराखेको थियो त्यसमा ठ्याक्कै एकअर्कालाई तेरो शत्रु मै हो, मेरो शत्रु तै हो भनेर बनाउने चाहिँ एउटा के थियो भने जीवनशैलीको कुराहरू पनि थियो। अनि त्यो चाहिँ यसरी ट्रिगर भयो कि नेपो बेबिजको रूपमा प्रदर्शन भयो कि होइन। त्यो खोजी क्रममा धेरै कुराहरू बढारियो होइन।
त्यो अहिले छ कि छैन त्यो प्रवृत्ति, म त्यही सोध्दै थिएँ।
त्यही प्रवृत्तिको कुरा गर्दा अब अहिले स्वाभाविक रूपमा धेरै ठाउँमा त अहिले त कल आउट नै गरिन्छ हेर्नुहोस् होइन। भनेको एउटा परिस्थिति के छ, यो फलानु नेताको छोराछोरी हो, त्यही भएर यसले चाहिँ सबै कुरा पाइराखेको छ भन्ने खुसीको साथ अहिले हेरिँदैन होइन।
हो, त्यही कुरा हो, त्यही कुरा म यहाँ अहिले मिडियामा आइरहेको छ कि फलानु काङ्ग्रेसको नेताको छोरी, मन्त्रीको छोरी अहिले सांसद छ, पहिलाको फलानु पटक पटक मन्त्रीको ज्वाइँ अहिले सांसद छ, फलानु ऊ बेलामा बाउले सरकारी जागिर खाएको हुनाले त्यसको छोरो नै प्रधानमन्त्री छ।
समाज चाहिँ छ
यस्ता कुराहरू पनि त अहिले त काफी भइरहेका छन् नि त।
हो, आन्दोलन हाइज्याक भयो भन्ने एउटा चलिरहेको थियो नि। तर म के भन्छु भने आन्दोलन होइन, यो राजनीति हाइज्याक भएको हो कि। राजनीति कुन मानेमा भने हामी विचारविहीन झुन्डको रूपमा जसरी रुमल लियौँ त्यसको प्रतिफल हामीले के देख्यौँ भने लोकतन्त्रको क्रूरतापूर्वक जसरी चाहिँ हत्या भयो त्यसको मलामी गएकाहरू पनि अहिले चाहिँ सरकारमा आएका छन् होइन। गणतन्त्रको शासन व्यवस्थामा मन्त्री पनि भएका छन् होइन। अब त्यो किन भन्दाखेरि हामीले हाम्रो आवश्यकतालाई सम्बोधन गर्ने राजनीति भनेको विचारको राजनीति थियो, तर हामी त्यहाँ गएनौँ। हामी सतही रूपमा, हामी रूपमा, हामी अनुहारमा हेर्दै हेर्दै गयौँ। अब नामै भन्नुपर्दाखेरि अब सर्ट अहिले संसदको जुन सर्ट अब सांसदपछि सांसदभन्दा अलिक भनेको मन्त्रीभन्दा अलिकति शक्तिशाली को होला भन्दा सभापतिहरू होला समितिको होइन, संसदीय समितिको सभापतिहरू। तिनीहरू पनि हेर्नुभयो भने सबैजना कोही हिजो मन्त्रीका छोराछोरी, कोही के केही नभए पनि आजको दिनमा 15-20 करोड चाहिँ जमानत राख्न सक्ने हैसियत भएकाहरू, आम मान्छे नै छैन त्यहाँ। मिडल क्लास पनि होइन तिनीहरू। त्यो अप्पर मिडल क्लासको पनि एउटा अझ अर्को पोलिटिकल कुरा के छ भने नेपालमा के गर्न खोजिएको छ त भन्दाखेरि एउटा फर्जी मिडल क्लास सिर्जना गर्न खोजिएको छ। अर्थमन्त्रीले नारा लाउने गरेको हो, हामी मिडल क्लासकै पार्टी हो, हामी चाहिँ मिडल क्लास एक्सपान्ड गर्न खोजिरहेको छौँ भन्ने जो छ त्यो उहाँहरूको तरिका चाहिँ तरिकाले उहाँहरूको विचारले मिडल क्लास एक्सपान्ड हुँदैन, एकदम त्यो सिङ्क्रोनाइज हुन्छ र एकदमै मिडल क्लासको शोषण हुन्छ अलि समयपछि। त अब त्यो शोषणबाट बच्नको लागि को बच्छ त भन्दा दुईटामा दुई थरी मान्छे बच्छ। एक थरी हिजोदेखि खाइपाई आएको, अर्को थरी अब अहिले बन्न खोजिरहेको। अब यो नेपो बेबिज र यो प्याट्रोनेजवाला सिस्टम ऊ चाहिँ त अझ बढी मौलाएर जाने देखिन्छ। र त्यसलाई क्रस गर्ने कसले हो त भन्दाखेरि चाहिँ जो हामीहरू निर्भयतापूर्वक आवाज उठाइराखेका छौँ, हामीले आवाज उठाउने मात्र होइन, पब्लिकली कल आउटै गर्ने, जस्तो तिनीहरू सहभागी भएको कार्यक्रम छ भने कार्यक्रमै एटेन्ड नगरिदिने सम्मको होइन। त्यो गर्दै गर्दै अब धेरै ठाउँमा युवाहरूले गरी पनि रहेछन्, त्यो भएर पनि मैले भनेको, त्यो गर्दै गयो भने परिमार्जन हुँदै परिवर्तन हुँदै जाला। अब आदिवासीको कोटाबाट सांसद हुने मान्छे त्यसलाई आफ्नो इतिहास, आफ्नो संस्कृति र आफ्नो उत्पत्तिको कथा थाहा छैन त्यसलाई, होइन। दलितको प्रतिनिधि कोटाबाट गएको सांसद यो दलित कोटा राख्नु हुँदैन, खारेज गरिदिनुपर्छ, म त कहाँ दलित भएर आएको हो त, म त दलित मध्ये पनि एकदमै जान्ने भएर पो आएको त भनेर भनिराखेको छ। भनेको त्यो उहाँहरूको जे सोचाइ छ नि यति धेरै खतरनाक किन छ भन्दाखेरि 45, 46, 47मा जुन तरिकाको दमन गरियो, एउटा चाहिँ एउटा के अरे समिति बनाएर राष्ट्रव्यापी रूपमा ती दमनका नायकीहरूले फ्युल अप गरेको मान्छेहरू सत्तामा पुगे नि त। केले पुगे त भन्दाखेरि सामाजिक रूपमा दुईटा कुरा अहिले पुँजी बनेको छ, एउटा सामाजिक सञ्जालको रिच र अर्को साँच्चीकै पैसाको सम्पत्ति। यी दुईटा कुराले गरेको छ। यो पैसा भनेको कसैलाई बाँड्नु पर्दैन कि हिजो चुनावमा जस्तो 5,000 10,000 बाँडेर चुनाव जित्यो भन्नेवाला होइन कि। अहिले त्योभन्दा सजिलो के भएको छ, तपाईँ जति महँगो गाडी चढ्नु भने तपाईँको चुनाव जित्ने चान्स त्यति हाई भएर गएको छ। किनकि सबैको आकाङ्क्षा के छ, आकाङ्क्षा त्यो छ नि, धनी हुनुपर्छ भन्ने आकाङ्क्षा छ नि, होइन। नेपालमा के किस्तामा गाडी चढेर, किस्तामा एउटा चाहिँ घर किनेर, काम एउटा काहीँ जागिर खाएर, अनि त्योलाई के लाग्छ, म पुँजीवादी समाजको प्रतिनिधि हो। जब हामी पुँजीवादको विरोध गर्छौँ अनि त्यसलाई उसलाई गाली गरे जस्तो महसुस हुन्छ। यथार्थमा त्यो पुँजीवादको प्रतिनिधित्व होइन नि, त्यो त केही पनि होइन नि पुँजीवादको लागि त कुनै मतलबै छैन त्यो। इभन यहाँको सरकारहरू पुँजीवादको लागि कुनै मतलब होइन, सत्ता उसको छ भने यिनीहरूले जति कुर्लिएर हामी चाहिँ उदारवादी हो, हामी पुँजीवादीहरूको चाहिँ नयाँ व्यवस्था टिकाउनको लागि एकदमै प्रतिबद्ध छौँ भने यिनीहरूले जतिसुकै त्यो चाप्लुसी गरे पनि तिनीहरूले पत्याउनेवाला छ, यिनीहरूले थामेर थामिनेवाला छ, पुँजीवाद थामिने छैन नि। तर समाज चाहिँ के छ, जब इन्डिभिजुअलिस्टिक उमा त्यो अहिले ट्रान्जिसनमा गइरहेको छ, परिवारहरू सानो सानो हुँदै जाने, समाज सानो सानो हुँदै जाने, छलफल गर्ने दायरा सानो सानो हुँदै जाने, तपाईँ र म मात्रै यसो गफ गरेर तपाईँको र मेरो कुरा मिल्छ भने सधैँभरि भेटिरहने, नमिल्ने एकजना छ भने ए योसँग त कुरै नगरौँ भन्ने जसरी बनिरहेको छ। त्यो ट्रान्जिसनको दौरानमा के छ, सबैजना मान्छे एकदम राम्रो हुनुपर्ने, सबैजनालाई जिम गरेर बडी बनाउनु पर्ने, सबैजनालाई योग ध्यान गरेर योग मास्टर हुनुपर्ने, सबैजनालाई चाहिँ ट्याक्क कुकुर हातमा डोराउँदै होइन यसो ओहो देश खराब भयो भनेर भनेको हुनुपर्ने, सबैजना मान्छेको गेट आफै खोल्नु नपरोस्, त्यो मोबिल आफै हातले लाउनु नपरोस्, अटोमेटिकली रिमोटले खोलियोस्, सकेसम्म भात पनि नपकाउनु परोस्, आफै पाकोस्। त्यो एउटा जुन मान्छेकोमा यो अस्वाभाविक काल्पनिकता जसरी जडान गरिएको जस्तो अहिलेको समाज देखिन्छ, त्यो समाजले चाहिँ कसलाई आइडल मान्छ त भन्दाखेरि उसले मान्छेलाई पनि मान्दैन कि, उसले त्यही गाडीलाई मान्छ कि, उसले त्यही पदलाई मान्छ कि, हिजोको फलानु थर गरेको मन्त्रीको उसलाई मान्छ उसले, होइन?
हो, त्यसो हुनाले त्यसो भए यो अहिले जे भएको छ त्यो स्वाभाविकै हो, जे हुने थियो त्यही नै भइरहेछ, होइन त?
त्यही भइरहेको छ। तर यसमा हामीले सच्याउनु सक्ने, सच्याउनु पर्ने दायित्व कमसेकम हामीहरूको होला भन्ने लाग्छ। अर्को अघि नै हामी एउटा निष्कर्षमा, अब म अघि नै मैले बताइसकेँ कि छल भइरहेको छ एउटा।
अच्छा, अब तपाईँको यो सबै कुरा सुन्दा नि मेरो लास्ट कुरा, यो तपाईँको पर्सनल कुरा, तपाईँले यो बिचमा जति कुरा गर्नुभयो भन्नुभयो, तपाईँ राजनीतिक रूपमा धेरै नै म्याच्योर कुरा गरेको जस्तो लाग्यो, यङ म्यान भए पनि। अन्त तपाईँको उमेरमा मेरो विचारमा झापा विद्रोह गरिसकेका थिए झापालीहरूले, त्यस कारणले अब त्यो बच्चा पनि होइन। तर तपाईँको शब्दावलीहरू सुन्दाखेरि वर्ग, द्वन्द्ववाद, होइन, लेनिन, अनि यस्तै यस्तै शब्दहरू आएको देख्दा चाहिँ तपाईँ कुनै लेफ्ट अथवा भनौँ कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर अनि अहिले चाहिँ जेनजीको आवरणमा अगुवा भएर हिँडेको हो?
यो त सिधा कुरा, म विवेकशील नेपाली दलमा आबद्ध हो अहिले, पहिला कुनै राजनीतिक दलमा थिएँ भने होइन, त्यो पनि केही समयपछि अब हामीहरू छोड्यौँ होइन।
पहिला अच्छा,
सामाजिक न्यायको मुद्दामा प्रखरतापूर्वक बोलिन्छ, इतिहासलाई बाघी प्रश्न गरिन्छ, त्यो भन्दैमा कुनै कम्युनिस्ट पार्टीको त्यसमाथि आजको यो ब्यानर मात्रै बोक्ने कम्युनिस्ट पार्टीको सदस्य हुनुपर्छ।
भने राजनीतिक रूपमा सचेत अध्ययनशील युवा भएर केही शब्दहरू त्यसरी थाहा हुन गएर यसरी परेको हो।
यो त्यो अभिव्यक्तिको स्वरूप होला, मैले कसरी आफ्नो कुरा गर्छु भन्ने कुरा होला होइन। तर त्यसमा भनेको कहाँ मैले लेनिनको कुरा एउटा सन्दर्भमा भने नि मैले, अर्कोमा म उस रामकै कुरा गरौँला होइन, चाहिँ एउटा रामायण छ सीता के अरे उसको सीताको पर्सपेक्टिभबाट होइन, त्यसको व्याख्या गर्ने बेलामा म रामकै कुरा गरौँला नि, त्यहाँ त म स्टालिनको कुरा गर्दिनँ होला नि, अथवा कुनै रुजवेल्टहरूको कुरा गर्दिनँ होला नि त।
अच्छा, त्यसको अच्छा, ओके।
त्यो एउटा मलाई तपाईँलाई सेयर पनि गरिहाल्छु, यो एन्टी कम्युनिस्ट मुभमेन्टै चलाएँ नि, क्याम्पेनै गरेँ नि एउटा समय। अब अनि मलाई के लाग्थ्यो भने यो कसरी चल्छ, यो वर्गका कुरा गर्ने, दुखीका कुरा गर्ने, गरिबका कुरा गर्ने, समानताका कुरा गर्ने, मुक्तिका कुरा गर्ने मान्छेहरूलाई संसारले कसरी खेद्न सक्छ भन्ने लाग्थ्यो। त अहिले म आफूले पनि महसुस गरेको कुरा के छ भने यो मैले अहिले गरेको जस्तो ढङ्गको कुरा गरियो भने यो चाहिँ कम्युनिस्ट हो भनेर सकेसम्म पाखा लाउनु त्यो प्रयत्न चाहिँ हुँदो रहेछ। तर एउटा कुरा के हो भने फेरि म कम्युनिस्टहरूको लागि कम्युनिस्ट होइन नि त फेरि होइन, यो त कहाँ को कोसँग पो हिँडिरहेको हुन्छ, मतलब यसको साथीहरू त अब होइन हाम्रै साथीहरू मन्त्रीहरू भए के भए यता त यो त कहाँ त्यो हुनु, यिनीहरू त होइन भन्ने पनि छ फेरि। तर अघि जुन खतरनाक सोसाइटीको स्थितिको कुरा गरेँ नि, त्यो एकदमै खतरनाक सोसाइटीले चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो कम्युनिस्ट भएर जेनजीको नाममा राजनीति गरेर तिमीले के गर्यौ भनेर भन्ने त्यो खतरा आजसम्म छैन। तर यो एकदमै स्टेप वाइज बढ्दै जानेवाला छ, यतिसम्म बढ्नेवाला छ कि अब यो राजनीतिक रूपमा नै अब प्रश्नै निस्तेज गरिन्छ भने त यो कुरा भएन, आफ्नो ओरिएन्टेसन के हो भन्ने होइन। तर हामीले चाहिँ निर्धक्कताका साथ के भनेका छौँ आफूलाई, हामी पोलिटिकल्ली हाम्रो विचारधारा लेफ्ट अलाइन गर्छ। अब त्यो भनेको कुनै Nepal communist party UML, Nepal communist party Nepali communist party अथवा अहिले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी अथवा अरू कुनै कम्युनिस्ट पार्टी, हामी त्यो कुनै कम्युनिस्ट पार्टीसँग आबद्ध पनि छैनौँ। अब स्वाभाविक रूपले केही कुराहरूमा सहकार्य हुन सक्ला। फ्री प्यालेस्टाइन भन्नको लागि सबैभन्दा क्लोज अलाइज को हुन्छ? कम्युनिस्टहरू हुन्छ होइन। कम्युनिस्ट मात्र हुँदैन, अरू पनि हुन्छ, तर स्वाभाविक रूपले कम्युनिस्टहरू फ्री प्यालेस्टाइनको नारा लगाउँछन्।
तपाईँले अहिले मसँग लामो
अनि त्यो बेलामा हामी कम्युनिस्टसँग सहकार्य गर्न सक्छौँ होइन।
अच्छा,
अब अरू बेला अन्यायको त्योमा हुनसक्छ, तर त्यो भन्दैमा हामी नै कम्युनिस्ट भयो भनेको मानवताको लागि बोल्दा कम्युनिस्ट भइन्छ भने के भन्छ भयो नि, अब बन्ने।
तपाईँले जे कुरा गर्नुभयो यो सबै कुरा सुनिसकेर कोही एउटा युथले त साह्रै निराश हुने स्थिति पो रहेछ त होइन देशको त।
अब म यति भनिसकेपछि पनि म निराश छैन कि तपाईँ यथार्थ थाहा पाएर सकारात्मकताको बाटो खोज्न चाहनुहुन्न भने आफैलाई के युथ भन्ने हो फेरि भनेको तपाईँ एकदमै स्वैर कल्पनामै रमाएर बनावटी एकदमै लेपन लगाएको पोतिएको बुट्टा भरेको त्यो स्थितिमा मात्रै तपाईँ उत्साहित हुनुहुन्छ भने तपाईँले आफूलाई कसरी युवा भन्ने? कस्ता कस्ता खरानीहरूबाट उत्रिएर मुलुकहरू बनेको छ नि। हिजो भर्खरै फेरि कम्युनिस्टकै कुरा, हिजो भर्खर हामी चे गएराको चाहिँ स्मृति गर्दै थियौँ भनेको कहाँबाट कहाँ पुगेर मुलुकलाई एउटा नयाँ परिभाषा दिए, के अरे संसारलाई नयाँ परिभाषा दिए उनीहरूले भने हामीहरू यो सबै कुरा अनि यथार्थ त थाहा पाउनु पऱ्यो नि। जतिसुकै निराशाजनक होस्, जतिसुकै खतम होस्, जतिसुकै खराब होस्, यथार्थलाई त हामीले बोध गर्नु पर्यो नि। तर युवा हुनु भने चाहिँ के होला जस्तो लाग्छ मलाई भन्दाखेरि त्यो फुल पनि, एउटा रुख पनि जब फुल्छ नि, घाम पनि जब मस्त चर्को हुन्छ नि, अनि जब चाहिँ त्यो पानी पनि यस्तो झरी बर्सिन्छ नि, त्यो चाहिँ युवा हुनु हो जस्तो लाग्छ क्या मलाई। त्यही भएर यो सारा निराशै छ, हेर्नुहोस्, बढारिएकै खडेरी परेकै छ, तर यहाँबाट पनि आशाको खेती गर्न सक्ने क्षमता त युवामा हुनु पऱ्यो नि। म अब यो संसार खत्तम भयो भनेर डिप्रेस भएर घरमा लुकेर बस्नु अब।
Okay, thank you, thank you very much.